विगत 3 वर्षदेखि हाम्रो समाजको तलाउमा उठेका तरङ्गहरूलाई कस्तो खालको तरङ्गहरू आइराखेका छ, यो तरङ्गलाई हामीले कसरी हेर्न सक्छौँ अथवा हाम्रो समाजले के के तरङ्गहरू उठेका छन् र यसमा के धारणा राख्छ भन्ने कुरा जानकारी लिने दिने उद्देश्यले हामीले विगत 3 वर्षदेखि यो कार्यक्रम गर्दै आएका छौँ। र यो कार्यक्रम हामीले हरेक महिनाको पहिलो शुक्रबार गर्ने गरेका छौँ। यसपटक हामीले राजनीतिमा अपराधीकरण र परिवर्तनका सम्भावना भन्ने विषय तय गरेका थियौँ र यस्ता विषयहरू वास्तवमा यो तत्काल समाजमा अघि मैले भने चाहिँ के तरङ्ग उठेको छ, त्यो तरङ्गलाई हामीले कसरी पक्ड्न सक्छौँ, सोसाइटीले कसरी हेर्ने अथवा कस्तो धारणा आएको छ सोसाइटीको, हामी के राख्न सक्छौँ भन्ने कुरा हेर्ने ध्येयले हामी यो शीर्षकहरू चयन गर्छौँ, हामी आपसमा छलफल गरेर। र आजको यो कार्यक्रम सुरु हुनुअघि म यो संस्था राष्ट्रिय सरोकार समूहका संयोजक अधिवक्ता तृप्ति घिमिरेजीलाई यो कार्यक्रमको अध्यक्षता गरिदिनु हुन अनुरोध गर्छु। र उपस्थित सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै स्वागत गर्छु। हामीले आजको यो विषयमा आफ्ना धारणाहरू राखिदिनका लागि हामीले केही विज्ञ वक्ताहरूलाई बोलाएका छौँ। त्यसमा सबैभन्दा पहिले हाम्रो पूर्व संयोजक सुखदेव खत्री सर, पूर्व कार्यवाहक महालेखा परीक्षक हुनुहुन्छ उहाँले राख्नुहुनेछ आफ्ना विचारहरू। त्यस पछाडि हामीसित टेकराज थामीजी हुनुहुन्छ, दोस्रो नम्बरमा उहाँका कुराहरू सुन्नेछौँ। त्यस पछाडि हामीसित श्याम गेवाली सर हुनुहुन्छ, पूर्व अतिरिक्त महानिरीक्षक र पूर्व प्रमुख केन्द्रीय अनुसन्धान ब्युरो। उहाँले वास्तवमा हामीले मानिसहरू त्यस पछाडि हामीसँग रविराज थापा सर पनि हुनुहुन्छ। हामीले यसरी विषयहरू छनौट गरिरहँदाखेरि समाजले कसरी हेरिराखेका छ यी कुराहरूलाई अब के गर्न सक्ला भनेर एउटा जनमत सिर्जना कसरी भइराखेका छ भन्ने कुराहरूलाई पनि हामीले विचार गरिराखेका हुन्छौँ। र म वक्ताका रूपमा आउनुहुने महानुभावहरूलाई पनि स्वागत गर्न चाहन्छु। यसपछि यो कार्यक्रमका बारेमा र आजको विषयवस्तु राजनीतिमा अपराधीकरण र परिवर्तनको सम्भावनालाई समेत उद्देश्यमाथि प्रकाश पारिदिनुका लागि पूर्व महालेखा परीक्षक, कार्यवाहक महालेखा परीक्षक सुखदेव खत्री सरलाई अनुरोध गर्छु।
धन्यवाद। संयोजक लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा नमस्कार। आजका अतिथिहरू दुईजनालाई पनि स्वागत गर्दै यो कार्यक्रमको गर्न चाहन्छु। म बसेरै गर्छु।
हो, ठिक।
यो एउटा कुरो चाहिँ के भने यो आनन्द भूमि बिजनेस सेन्टर चाहिँ यो सुकुन्दराज अर्यालले जुन अध्यक्ष हुनुहुन्छ यहाँको, उहाँले चाहिँ हामीलाई लामो समयदेखि उपलब्ध गराउनु भएको छ। त्यसको लागि चाहिँ नि यो संस्थाको तर्फबाट, सिबिएनआईको तर्फबाट चाहिँ उहाँलाई धन्यवाद दिँदै गरौँ। मैले चाहिँ नि यो राजनीतिक अपराधीकरणको सन्दर्भमा चाहिँ नि वित्तीय राजनीतिक अपराधीकरणलाई अलिकति गर्ने भन्ने कुरो भएको थियो, त्यो अर्थमा मैले अलिकति समेट्न खोजेको छु। यो सम्पूर्ण जति हुन्छ राजनीतिक अपराधीकरण चाहिँ नि वित्तीय क्षेत्र, आर्थिक क्षेत्र, लेनदेनका कुराहरूले आउँदो रहेछ। त्यो मैले अलिकति केही कुराहरूलाई उजागर गर्ने प्रयास गर्दछु। यसमा वित्तीय राजनीतिकरण अपराधीकरणमा चाहिँ नि बजेट पहिला सरकारले ल्याउँछ, बजेटबाट सुरु हुँदो रहेछ। अब मुलुकमा बजेट के हो भने लामो समयदेखि नै यहाँहरूले नि प्रश्न छ, हेरौँ लेनदेनमा राजनैतिक व्यवस्थापन भयो क्या, लेनदेनमा राजनीतिक व्यवस्थापन, त्यो बजेटको उद्देश्य एकातिर छ, अर्को हुने कि अब प्रधानमन्त्री रोजगार कार्यक्रम भन्ने, राष्ट्रपति रोजगार कार्यक्रम भन्ने, युवा स्वरोजगार कार्यक्रम भन्ने, यस्ता यस्ता कार्यक्रम हाल्ने। अनिखेरि त्यो सबै के भइदियो भने यथार्थमा भन्नुपर्दा मैले लेखाजोखा गरे आधारमा भन्छु, अब नाउँ के किटानी गर्नु, उहाँहरूले पार्टीगत रूपमा जो पार्टीको प्रधानमन्त्री हुन्छ, अर्थमन्त्री हुन्छ, उनले आफ्ना क्षेत्रमा रकम विनियोजन गर्दछन्, आफ्ना पार्टीका कार्यकर्तालाई पनि गरी। यो कुरो न मिडियाले भन्छ न कुनै रूपमा उजागर हुन्छ, यथार्थ कुरो त्यो छ क्या, यो बजेटबाटै ऊ हुन्छ। अब जस्तै बजेटले मितव्ययिताको कुरो ल्याउँछ, अब ऊ राष्ट्रपतिज्यूले चाहिँ नि संसदमा चाहिँ नीति र कार्यक्रम ल्याउनुहुन्छ, त्यसपछि चाहिँ बजेट भाषण हुन्छ, नीति र कार्यक्रममा स्वयं राष्ट्रपतिज्यू के भन्नुहुन्छ, यो मितव्ययिता गर्नु पर्यो, बजेट प्रभावकारिता ल्याउनु पर्यो भन्नुहुन्छ। अनि उहाँले 2 करोड खर्च गरेर होइन, अब त्यहाँ त अरूले नि भाग लिन सक्थ्यो नि, त्यो कार्यक्रममा भाग लिएर आउनुहुन्छ, 2-2.5 करोड खर्च गराउनुहुन्छ। अनि बजेट अर्थ बजेटमा छ, त्यताबाट चाहिँ रकमान्तर गराएर सरकारले दिन्छ। एउटा कार्यक्रम सकिएको छैन कि फेरि यो बाबु र साबु के के भन्ने कार्यक्रममा चाहिँ दौडिनुपर्छ भनेपछि त्यहीँबाट अतिक्रमण भयो क्या। मैले भन्नुपर्दा त राज्यको प्रमुख पदाधिकारीबाटै बजेटको नीति र कार्यक्रम चाहिँ कार्यान्वयन हुन पाएन। अब यसरी समीक्षा भइदिने न मिडियाले भन्छ न कुनै ठाउँमा आउँछ। मैले यो एकदम तितो कुरोलाई चाहिँ मैले गरेँ होइन। अब अर्थ बजेट जुन ऊ छ, भइभरि बजेट चाहिँ वर्षमा एकचोटि त यो हाम्रो जनार्दनजी भएको बेला अर्थमन्त्री भयो होला 1 खर्ब 11 अर्बसम्म पुर्याए, अहिले 77 अर्ब पुर्याएको छ, अहिले घटाए जस्तो गरेर। अब यो के हुन्छ भने यो बजेट प्रधानमन्त्री, अर्थमन्त्री र उहाँहरूका जिल्लामा यो बजेट आएको छ, विशेष गरी 4-5 जना नेताको जिल्लामा जान्छ। अहिले साल सदनमै सांसदजीहरूले के कुरा उठाउनु भयो भनेदेखि यो जुन बजेट छ, बजेट चाहिँ कति भनेदेखि चाहिँ नि यो अर्थ बजेट चाहिँ अर्थमन्त्रीको गृह जिल्लामा गयो र कर्णाली प्रदेश बराबरको चाहिँ बजेट गयो भनेर आपत्ति उठाउनु भयो, केही पनि सम्बोधन भएन। यथार्थ कुरो वित्तीय जुन राजनीतिक अपराधीकरण। अब यो अर्थ बजेट चाहिँ 4 वर्षको हो, यहाँहरूले डाटै गरौँ, पत्रकार साथीलाई म ध्यान आकर्षण गर्छु। यसमा 3 खर्ब 50 अर्ब चाहिँ भयो, विनियोजन भयो। यो पेन्सनजीले पनि जज साहबले पनि गरौँ यो कुरालाई, यो तथ्य हालेर बोलौँ के 3 खर्ब 50 अर्ब रुपियाँ चाहिँ विनियोजन गरेर यिनीहरूले राज्यको चाहिँ स्रोत साधन दुरुपयोग गरे। यसमा कसैले पनि बोल्दैन, मैले यो डाटै गरेर ल्याएँ। अब त्यसपछि आएर यो राजस्व चाहिँ नि अब कस्तो छ भनेदेखि चाहिँ नि जो जो व्यवसायिक घराना हुन्छ त्यो उसको अहिलेका प्रधानमन्त्रीजीले त के भन्दैन 25वटा व्यवसाय, मैले यो मिडियामा जानकारी पाएको 25वटा व्यवसायिक घरानाको खोजी नगर्नु भनेर यो विशेष हुन्छ नि निकायहरूलाई चाहिँ नि इसारा गरिरहेको छ भन्ने कुरो सार्वजनिक भइरहेको छ। हेर्नुहोस् है कति संवेदनशील कुरो छ। भनेपछि अब बजेट चाहिँ नि जुन समय पार्टीको हुन्छ नि उहाँहरूको व्यवसायिक घरानाका मान्छेहरूलाई त्यो दरबन्दी, राजस्व दरबन्दीमा तलमाथि गरेर चलखेल गरेर हिजो राति कम्प्युटरका कुराहरू आयो, त्यहाँ गोप्य मान्छेहरू पठाइयो अर्थ मन्त्रालयमा भनेर अर्थमन्त्रीले चाहिँ म्यानिपुलेसन गर्नुहुन्छ। भनेपछि यो वित्तीय अपराधीकरण यहाँ हाम्रो नयाँ पत्रिकाका पत्रकार साथीले 87 अर्बको कुरो संसदीय समितिले दियो प्रतिवेदन, तर त्योभन्दा अगाडि 2070 सालमा जाँचबुझ एउटा गरेर प्रतिवेदनले, जाँचबुझ गरेर प्रतिवेदनले चाहिँ नि 153वटा चाहिँ नि सहकारी संस्थाहरू चाहिँ नि यो ऊ भयो, त्यसमा चाहिँ एउटा रकम चाहिँ नि म्यानिपुलेट भयो भन्ने किसिमले प्रतिवेदन दियो। त्यसलाई यो जुन दलगत रूपमा चाहिँ नि कारवाही नै भएर केहीलाई कारवाही गरे जस्तो गरियो 12-14वटालाई। त्यो कारणले अहिले यो झ्याङ्गिएको रोग क्या, जुन मुख्य रोग कहाँ छ भन्ने कुरोमा दलले लुकाइदिन्छ, तत्कालीन सरकारले अर्काको विपक्षको खोजी गर्छ, आफ्नो लुकाउँछ। भनेपछि अनि यो उजागरै हुन सकेको छैन। यो 153 त महालेखाको प्रतिवेदनमा उल्लेख छ यो कुरो, हामीले रिपोर्टमा राखेको कुरो मैले भनिरहेको छु। त्यसै गरी विद्युतको हेर्नुहोस्, विद्युत नियमन आयोगले के गर्यो भनेदेखि चाहिँ यति तिर्नुपर्छ भनेर उसले चिन्हपानो गर्यो, महालेखाको रिपोर्टमा पऱ्यो, आजले यति भनेर भनिदिइरहेको छ। अब अहिले ऊर्जा मन्त्रीले वर्तमान सन्दर्भमा उहाँले अर्को आयोग गठन गर्नुभयो, के को लागि भनेपछि आफ्नो व्यवसायिक घरानाहरूलाई जोगाउने, कर नतिराउने, अप्रत्यक्ष रूपमा चन्दा उठाउने। यथार्थ कुरो त यो हो नि, सबैले बुझिआएको नि, म यहाँभन्दा धेरै गइनँ। अब मुलुकमा संरचनाको कमजोरी भन्छ। अर्थ मन्त्रालयमा अर्थमन्त्री के भनिरहनु भएको छ? कर्मचारीबाट संयोजन भएन भन्नुभएको छ। सामान्य प्रशासन मन्त्रालयमा जाउँ, त्यो उसमा मन्त्रालयमा त्यहाँ चाहिँ त्यो जुन कर्मचारीको सन्दर्भमा ऊ लिने भनेको एउटा विवरण लिने भने त्यो मन्त्रालयले अरू मन्त्रालयले लिनै सकेका छैन। हेर्नुहोस् है, लाजमर्दो कुरो यो भयो, किनभने मन्त्रीजीहरू फेरि नै पछि अर्थ मन्त्रालय होस्, सङ्घीय व्यवस्था मन्त्रालय होस्, अथवा यो सडक मन्त्रालय होस्, त्यहाँ सिँचाइ मन्त्रालय होस्, ऊर्जा मन्त्रालय, आफ्ना मान्छे लेखिन्छ आफ्नो पार्टीका, अनि अर्को पार्टीको मान्छेले कसरी सक्नुहुन्छ? यथार्थ यो जुन संरचनाको कमजोरी यही छ। अब यो धेरै डिटेलमा मैले गरेन, मैले सिम्बोलिक रूपमा भने, धेरै समय म नलिकन अगाडि बढ्छु। अब मुलुकमा सम्पत्ति शुद्धिकरण र राजस्व न्यायाधिकरण छ। हेर्नुहोस् है, सम्पत्ति शुद्धिकरण र राजस्व न्यायाधिकरण प्रधानमन्त्री कार्यालयमा राखिएको छ, अनि इसारा गरिन्छ होइन, यहाँ यति व्यवसायीहरूको चाहिँ नि नगर्नु, माथिल्लो उसबाटै यो इसारा हुन्छ, त्यहाँ कहाँ कारवाही हुन्छ? सम्पत्ति शुद्धिकरण विभागमा होइन कति भनौँ न अहिलेसम्म 96-98वटा मुद्दा हो त्यसले गरेको यत्रा वर्ष हुँदा। भनेपछि त्यहाँका प्रमुख को हुन्छन् भने अब धेरै भन्न मैले समय लिन्न। त्यहाँ चाहिँ नि सहसचिव स्तरको हुन्छ। सहसचिवले त्यो सर्वोच्चको त्यो म्यान्डेट त सर्वोच्चको न्यायाधीशलाई छानबिन गर्ने अधिकार दिएको छ सम्पत्ति शुद्धिकरण कानुनले, त्यहाँ छानबिन गर्न सक्छन् सहसचिवले। अनि त्यहाँ यताउति हुन्छ, अनि उनको सरुवा हुन्छ, घोक्रे ठाक ल्याइन्छ, वर्ष दिन पनि राखिँदैन सम्पत्ति शुद्धिकरणको प्रमुखलाई। मैले यो कुरो यहाँ सार्वजनिक गरेँ है। त्यसपछि अस्ति मात्र यो कुरो भन्छु, एनसेलको अब विभिन्न कुरा छोडिदिउँ कि बुझ्न नि गाह्रो, कति कति यसमा अब मुद्दा मामिला धेरै कुरा भए। अस्ति नवीकरण त प्रत्येक 5 वर्ष गर्नुपर्छ, 20 अर्बको नवीकरण अहिलेको वर्तमान सरकारले क्याबिनेटबाट के गर्यो भने त्यो नवीकरण शुल्क भने तपाईँले चाहिँ कुनै ठाउँमा नवीकरण गर्न जानुभयो भने त्यो किस्ताबन्दी हुन्छ। त्यो नभएको कानुन आकर्षित गरेर नभएका काम गरेर चाहिँ 4-5 किस्तामा दिने गरी किस्तामा तिर्नु भनेर क्याबिनेट निर्णय गर्यो। अब त्यो किस्तामा के छ भने यसको यथार्थ कुरो टाइम भ्यालु मनीमा जाँदा त्यो 20 अर्ब त 5 अर्बतिर भन्दाखेरि त होइन, 4-4 अर्ब 5 पटकतिर भन्दा त टाइम भ्यालु मनीमा त त्यसले 17-18 अर्बदेखि 16-17 अर्बदेखि काम गर्दैन, 2-3 अर्ब ती म्यानिपुलेसन भइसक्यो। ती निर्णय गर्नेले चाहिँ नीतिगत निर्णय भन्दै यसलाई चाहिँ दबोट गरिसके। यो कुरो उजागरै भएको छैन यथार्थ कुरो। यो तपाईँको मिडियालाई चाहिँ यो बढी म ध्यान आकर्षण गर्छु यो कुरोमा। यो यसलाई लेख्न सकेका छैन, यसलाई भन्न सकेका छैन, यसको खोजी नै हुँदैन। 2-3 अर्ब रुपियाँ त्यो म्यानिपुलेसन भएको छ है एनसेलकै कुरो भन्ने। त्यसपछि आएर अब राष्ट्रमा एनसेलदेखि वर्ल्ड लिङ्कसम्म महालेखाले अदालतले होइन जति उ गर्यो त्यसमा भ्याट छलीका कुराहरू, व्यवसायिक घराना र राजनीतिक कुराहरू कति उथल पुथल छ हेर्नुहोस् त। मैले राष्ट्र क्षेत्रलाई मात्रै गरेँ होइन। त्यसपछि अर्को आएर राजनैतिक हस्तक्षेप के भयो, बजेटमा भयो। होइन, म सुरुमै भनेको थिएँ टावर सभा हलले महत्त्व पायो। हेर्नुहोस् है, टावर सभा हलले महत्त्व पायो। राष्ट्रिय प्राथमिकताको बुटवल नारायणघाट सडक एकचोटि ठेक्का दिएको अहिले हो होइन, यहाँ धुलीखेलदेखि उता खावामा सडक त्यो स्थिति छ भनेपछि मुलुकभर विकराल छ। यो त एउटा सिम्बोलिक मैले एउटा नाउँ लिएर साध्य पनि छैन। र अझ म अगाडि बढ्छु, म छोट्याउँदै नेपालमा जति नीतिगत भ्रष्टाचार भन्ने त्योभन्दा अगाडि गएर उसले चाहिँ नि सदनले चाहिँ नि कानुन ल्याएर भ्रष्टाचार गर्न थाल्यो। यो कुरो कसैले विश्लेषणै गर्दैन, सतही रूपमा चाहिँ नि त्यो बोलेर हुँदैन। ट्रस्ट ऐन 2064 आयो, 64ले 12 जिल्लामा राजा वीरेन्द्रको 21,000 रोपनी जग्गालाई चाहिँ उ गर्यो, यसले चाहिँ नि एड्रेस गर्यो यो जग्गा चाहिँ नि उ गर्न पाइन्न भनेर। त सामाजिक सेवादेखि बाहेक तर व्यावसायिक प्रयोजनलाई चाहिँ नि उ गर्ने किसिमले यसको संशोधन गरेर चाहिँ नि कहाँ गरिदियो। गोकर्णको चाहिँ नि जुन जग्गा छ गोकर्ण सफारी पार्कको, त्यहाँ चाहिँ नि कति भनेदेखि भनौँ न 2700 रोपनी, 2792 रोपनी जग्गा त्यो जुन ठेक्का लागेर अगाडि बढेको थियो, यो यही अहिलेकै सरकारले चाहिँ 5 वर्ष अगाडि त्यो ठेक्का तोडेर अर्कोलाई ठेक्का दियो। यो अन्तर्य के हो होइन? राजनीतिक अपराधीकरण आर्थिक क्षेत्रमा त्यहाँ भइरहेको छ, यो खोजी हुन सकेका छैन। मैले यो उदाहरणै हालेँ। त्यसै गरी भनौँ न यो यतिको कुरोहरू छ त्यहाँभित्र, यतिको रूपले चाहिँ चलखेल गरिरहेको छ। यो ट्रस्ट ऐन 2064 संशोधन गरेर यसलाई यो कानुनी रूपमा वैध छ, तर के भनेदेखि सरासरी यसलाई विश्लेषण गरेर हेर्ने हो भने ऊ हुन्छ, यो कुनै ठाउँमा यसको विश्लेषणै हुँदैन र यसलाई भन्ने हिम्मत र भित्र पुगेर गइरहेको कसैले भन्न पनि सक्दैन। र अर्को कुरो भूमि सुधार ऐन 2021 संशोधन गरेर होइन 21 सालमा आएकोलाई गिरिबन्धुलाई चाहिँ जुन गरे उहाँहरूले, हुन त 51 सालको मन्त्री परिषददेखि नै लागेको रहेछ यसमा होइन, भित्री माफियाहरू भनेपछि मन्त्री परिषदमा रहने पदाधिकारीहरू भनेपछि 21 सालको संशोधनलाई जाना जानै उ गरेर कानुनलाई संशोधन गरेर अब यो चाहिँ नि व्यक्तिलाई दिने काम गरिरहेको छ। अब यो त खरबौँ रुपियाँको छ, अब यसको मैले अहिले धेरै म उ गर्नै चाहन्न। त्यसै गरी हालै अहिले यो छ नि नगरपालिका र उसको छिनाध्वनि भएर झोकी भएर यो उसको धरहरा हेर्नुहोस् है, धरहरा त कहिले भनेदेखि यो त 2053-54 सालदेखि चाहिँ नि नगरपालिकाले चलाएको हो। अब अहिले उहाँहरूले के ल्याउनु भयो भने सहरी विकास मन्त्रालय मार्फत विशिष्ट संरचना सञ्चालन तथा व्यवसाय विकास समिति गठन आदेश 2081 जारी गर्यो सहरी विकास मन्त्रालयले। सहरी विकास मन्त्रालयको नेतृत्व कसले गरेको छ थाहा पाउनु भएको छ? बाल सङ्गठनको चाहिँ नि जग्गा जुन अपदस्थ गर्ने, हेर्नुहोस् त राज्यको त्यत्रो लौह पुरुष भने लाज छैन अहिले अलिकति मुलुकमा लाज मान्नु पर्दैन। त्यसरी चाहिँ ती पदाधिकारीले अहिले उनको संयोजकत्वमा चाहिँ विशिष्ट संरचना तथा व्यवस्थापन समिति भनेर जुन चाहिँ धरहरा, दमक भ्यू टावर, विभिन्न होइन निजी क्षेत्र, संसद भवन, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, गोदावरी सनराइज सभा हल, बुटवल अन्तर्राष्ट्रिय सभा हल, बुटवल अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्रले चाहिँ त्यो कानुन अन्तर्गत अब निजी क्षेत्रलाई दिने रे। निजी क्षेत्र भने अहिले मैले भनेको थिएँ नि सुरुमै, यो गोकर्ण रिसोर्टलाई जसरी दियो नि त्यो ठेक्कै कोल्याप्स गराएर अर्को ठेक्का त्यो भित्रभित्रै कुनै प्रतिस्पर्धा नगराइकन प्रतिस्पर्धा गराएर दिनु पऱ्यो नि, राज्यमा पारदर्शी गर्न, सार्वजनिक खरिदको पालना गराउन, संविधान चाहिँ कार्यान्वयन गर्ने हो भने। तर त्यो हुँदैन, उहाँहरूले आफ्ना मान्छेहरूलाई अब दिने काम सुम्पिने काम हुन्छ। यो कुरो यहाँले चाहिँ भन्नु पर्यो, यो कुरो आवश्यक छ। चर्किने फर्किने उ गर्दा यी कुराहरूलाई भनौँ न, यी कुरा बढी महत्त्व राख्छ। तपाईँलाई नै मैले ध्यान आकर्षण गरिरहेको छु यो कुरोमा, अन्यथा नसोचौँ है यसले यसो भन्यो भनेर। त्यसै गरी 8वटा सरकारी संस्थानहरू जुन गोरखकाली रबर, त्यसपछि गएर यो यहाँ हेटौँडा सिमेन्ट, उदयपुर सिमेन्ट, हेर्नुहोस् त, यिनीहरू चाहिँ नि यिनीहरूले निजी क्षेत्रलाई दिने भनेर अहिले त्यसको लागि वर्कआउट गरिरहेका छन् सर। भनेपछि यसले गर्दा यति संवेदनशील छ कि निजी क्षेत्र भन्दै आफ्ना मान्छेलाई जुन पार्टी जुन सरकार हुन्छ उसले आफ्ना मान्छेलाई ल्याएर दिने र आफ्ना मान्छे मार्फत यी काम कारवाही गराउने अनि त्यहाँ चाहिँ नि फाइदा लिने। अब यो त नीतिगत रूपमा हुन्छ, यो वैधानिक कानुनहरू मन्त्रालयले पुरा गर्छ, कर्मचारीहरू लाग्नुभएको छ, भनेपछि यो कहीँ पनि भ्रष्टाचार देखिँदैन। यी कुरा खोली हुनु पर्यो, यी कुराबाट साँच्चीकै गर्ने हो भने सडक आन्दोलन गर्नु पर्यो। त्यो सडकमा गएर के गर्नु, आज चाहिँ नि सत्ताको सरकारै काहीँ संसारमा हुन्छ के प्रदर्शन, के प्रदर्शन, यो दमन, यो चाहिँ नि हिजो ऊ भन्थ्यो नि लोकतन्त्रको आवरणको नाममा चाहिँ मुलुक सिद्धाउने काम हो, यो कदापि पनि स्वीकार्य छैन। हुन त हामीलाई सानो ऊ छ, मलाई हिजो अस्ति फोन गर्नुभएको थियो एक दुई ठाउँबाट, के भन्नुभएको थियो भने तपाईँहरू त्यहाँ कोठामा बसेर यसो 20-50 जना जम्मा गरेर के हुन्छ यो कार्यक्रम गरेर भन्नुभयो। बुद्धले के भन्नुभयो भने अप्पो दीपो भव, आफ्नो उसबाट तिमी पहिला ज्योति निकाल, आफूबाट तिमी सुरु गर, त्यो आगो चाहिँ नि विशाल रूपमा जानेछ। अहिले हेर्नुहोस् थाइल्यान्डमा हेर्नुहोस्, तपाईँको चाहिँ नि श्रीलङ्कामा हेर्नुहोस्, बुद्धको कत्रो अप्पो दीपो भव भयो। त्यसले गर्दा यो हुन्छ भन्छु म। त्यसले गर्दा म त अन्त्यमा के भन्छु भने यादृश्य भावना यस्य सिद्धि भवति तादृश्य। हामीले भावना लिउँ, त्यो कुभावना नलिउँ। संयुक्त राष्ट्रको सिद्धान्तमा के छ भनेदेखि अहिंसा, सत्य, अस्तेय, अपरिहार्य, ब्रह्मचर्य, 5वटा कुरालाई लिएर संयुक्त राष्ट्रसङ्घको सिद्धान्त बनाएको छ। यो जोक होइन, त्यो संयुक्त राष्ट्रसङ्घले यो गर्यो, खुला राष्ट्रको गरिरहेको छ, चयन गरिरहेको छ। जुन बुद्धको पञ्चशील छ, पूर्वीय दर्शनको पञ्चशील, अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह, 5वटा कुरा लिएर यो अप्पोदीप भइरहेको छ। त्यसले गर्दा यादृश्य भावना यस्य सिद्धि जुन मैले भने त्यो भन्दा म चाहिँ नि अहिले छोटो रूपमा अरू आउनुभएका अतिथिहरूलाई टाइम दिनुपर्छ।
बसेर
यति भन्दै मेरो कुरा चाहिँ नि सबैलाई धन्यवाद।
धन्यवाद सर। वास्तवमा राजनीति कसरी अपराधीकरण हुँदैछ भनेर उहाँले घटनाहरू नै उल्लेख गरेर हाम्रो सामु केही जानकारीहरू राख्नुभयो। धन्यवाद सर। म यसपछि टेकराजजीलाई यो हाम्रो राजनीतिमा अपराधीकरण र परिवर्तनको सम्भावना भन्ने विषयमा केन्द्रित रहेर आफ्नो कुराहरू राखिदिन अनुरोध गर्छु।
सबैलाई नमस्कार। म टेकराज थामी, नयाँ पत्रिका दैनिकमा काम गर्छु। पार्ट टाइम चाहिँ प्राध्यापन पनि गर्छु, गराउँछु मैले। यो आजको यस कार्यक्रममा मलाई एकदम निमन्त्रणा गर्नु त्यसको लागि धन्यवाद अध्यक्षज्यू। त्यसै गरी हाम्रो पूर्व एआइजी साहब, उहाँलाई पनि नमस्कार। अर्को जज साहब, उहाँसँग एकदम चाहिँ सामाजिक सञ्जालमा त निकै एकदमै चाहिँ उहाँ सक्रिय हुनुहुन्छ। सामाजिक सञ्जाल मार्फत चाहिँ चिन्जान छ, तर व्यक्तिगत रूपमा चिन्जान थिएन। सबैलाई मेरो नमस्कार। मैले चाहिँ के भन्दाखेरि यो अलिकति सैद्धान्तिक कुराहरू भन्दा पनि मैले यो घटना बेसमा आधारित, विशेष गरी यो जर्नलिस्टिक भ्यू पोइन्टबाट मात्रै मैले यहाँ कुराकानी गर्छु, तपाईँहरू समक्ष राख्छु। र यसको चाहिँ के भन्दाखेरि सैद्धान्तिकरणको विषयमा चाहिँ यहाँ सबै जानकार हुनुहुन्छ, त्यो विषयमा मैले त्यति प्रवेश गर्दिनँ। अब यसमा के भन्दाखेरि जस्तो अपराधभित्र राजनीतिको प्रवेश भन्ने शीर्षकमा मैले चाहिँ पावर पोइन्ट प्रेजेन्टेसन तयार गरेको थिएँ। यहाँ चाहिँ अब पावर पोइन्ट चाहिँ अलिकति भएन। अब यसको के भन्दाखेरि अलिकति यसको चाहिँ नि केही कुराहरू, जब अपराधको राजनीतिकरण कसरी हुन्छ भन्ने खालको कुराकानीको सन्दर्भमा, जस्तो जब अपराधको कार्य र घटनालाई राजनीतिक उद्देश्यका लागि प्रयोग गरिन्छ, त्यस कारणले गर्दाखेरि गरिन्छ भन्ने छ। यसको परिणामस्वरूप अपराधीलाई संरक्षण, समर्थन र राजनीतिक फाइदा प्राप्त हुन्छ भन्ने उद्देश्यले गर्ने, त्यसै गरी राजनीतिकरणले अपराधको न्याय प्रक्रियामा हस्तक्षेप गर्ने भन्ने उद्देश्यका साथ गरिन्छ भन्ने खालको कुराकानी। र त्यसै गरी अपराधको राजनीतिकरणका कारणहरू, अपराधीलाई समर्थन गर्न, आफ्नो शक्ति बढाउन राजनीतिक दलहरूको प्रयास, अपराधको राजनीतिकरण चुनावी लाभको लागि होस्, यसै गरी राजनेताहरूले व्यक्तिगत स्वार्थ पुरा गर्नको लागि अपराधलाई संरक्षण दिन्छन् भन्ने खालको कुराकानी, प्रभावशाली व्यक्तिहरू कानुनी प्रक्रियामा हस्तक्षेप गर्न सक्षम हुन्छन् भन्ने उद्देश्यका साथ यो कारणले गर्दाखेरि गरिन्छ भन्ने खालको कुराकानी। यसको केही उदाहरणहरू मैले दिन चाहेँ। जस्तो यसको के भन्दाखेरि विशेष गरी यो भारतको बिहारमा यो खालको घटनाहरू चाहिँ धेरै हुने रहेछ। मैले यो दुईटा घटनाहरू यहाँ राख्न चाहन्छु। विशेष गरी यो जस्तो बिहारको सिवान भन्ने एउटा चाहिँ एउटा जिल्ला छ, सिवान भन्ने ठाउँ, र त्यहाँ चाहिँ के भन्दाखेरि मोहम्मद शाहबुद्दिन शाह भन्ने एकजना मान्छे रहेछ। तिनी चाहिँ के भन्दाखेरि त्यहाँको डन, अत्यन्तै ठुलो अपराधिक पृष्ठभूमिका मान्छे होइन। तिनले चाहिँ के भन्दाखेरि त्यहाँको त्यो समानान्तर सत्ता चलाउँदो रहेछ त्यो मान्छेले चाहिँ। यिनी चाहिँ के भन्दाखेरि 1990देखि 1995सम्म यिनी चाहिँ त्यहाँको त्यो सांसद भएका छन्। 1995सम्म विधानसभा सदस्य र त्यस पछाडि 1996देखि 2004सम्म चाहिँ लोकसभाको उनी चाहिँ के भन्दाखेरि के अरे सदस्य, सभा सदस्य निर्वाचित भएका छन्। र तिनलाई के भन्छन् भन्दाखेरि सुल्तान अफ सिवान पनि भन्दा रहेछ। अत्यन्तै ठुलो, एकदमै ठुलो के भन्दाखेरि समानान्तर सत्ता चलाउने ती मान्छे। र तिनले के भन्दाखेरि त्यो लालु प्रसाद यादवको चाहिँ छोटे भाइ भनेर पनि उसलाई चाहिँ के भन्दाखेरि चिन्छन्। अब यसको के भन्दाखेरि उसले यतिसम्म गर्दा रहेछन्, जस्तो एकचोटि त्यहाँको चाहिँ के भन्दाखेरि तिनको त्यो कङ्गारू कोर्ट भनेर एउटा ठुलो दरबार छ, त्यो दरबारलाई के भन्दाखेरि कङ्गारू कोर्टको रूपमा पनि चिनिन्छ, चित्रित गरिन्छ। र उसले के भन्दाखेरि सबै न्यायहरू चाहिँ त्यो कङ्गारू कोर्ट मार्फतबाट आफ्नो चाहिँ त्यो उता अदालतको जुन खालको चाहिँ एउटा सिस्टममा चल्ने जुन खालको छ त्योभन्दा पनि अलग रहेर त्यसलाई पनि च्यालेन्ज दिने हिसाब किताबमा उसले आफ्नो कोर्ट, आफ्नो चाहिँ के भन्दाखेरि अदालत चलाउँछ होइन, त्यो खालको चाहिँ मान्छे। अब के भन्दाखेरि अर्को चाहिँ जस्तो त्यहाँ एउटा उदाहरण, एउटा चाहिँ म्याट्रिकुलेसनको परीक्षा भइरहेको थियो, त्यहाँ उनको कुनै चाहिँ त्यो आफ्नो संरक्षणमा हुर्केको एउटा डनको छोरा चाहिँ त्यो इक्जामको लागि त्यहाँ पार्टिसिपेसन हुनुको लागि जान खोजेको रहेछ, गएको थियो। तर त्यहाँ चिट चोराउने एउटा चाहिँ सिस्टम रहेछ। चिट एकदम चाहिँ तपाईँको के भन्दाखेरि संरक्षण दिएरै चिट चोराउने त्यो खालको चाहिँ परिपाटी रहेछ। त्यस पछाडि भनौँ न त्यहाँको प्रहरी जो चाहिँ गएको थियो, त्यो प्रहरीसँग उनीहरूको चाहिँ के भन्दाखेरि त्यो जो डन छ त्यो उसको संरक्षणमा बसेको जो डन छ त्यसले चाहिँ के भन्दाखेरि प्रहरीलाई झापड हाल्यो, एकदम चाहिँ कन्फ्रन्टेसन भयो त्यहाँनिर, एकदम ठुलो चाहिँ विवाद भयो। अनि त्यो विवाद भइसके पछाडि त्यो चाहिँ के भन्दाखेरि त्यो जो शाहबुद्दिन छ उसको कानमा पुग्यो र उनी पनि त्यहाँ गए, त्यहाँ ठुलो खालको चाहिँ के भन्दाखेरि कन्फ्रन्टेसन भयो। त्यस पछाडि प्रहरीलाई के भन्दाखेरि उसको त्यो ज्यादतीको विरुद्धमा एकदम पहिलादेखि नै त्यो खालको वातावरण चाहिँ त्यो ब्याकग्राउन्ड तयार भइसकेको थियो र त्यो कसरी उसलाई चाहिँ ठेगान लाउने भन्ने खालको चाहिँ सोचिरहेको थियो। अनि त्यो चाहिँ के भन्दाखेरि ट्रिगरको रूपमा, त्यो बारुदको रूपमा, त्यो झापड चाहिँ के भन्दाखेरि त्यो बारुदको रूपमा ट्रिगर भयो। त्यस पछाडि प्रहरीको ठुलो फौज लिएर त्यो जुन उसको दरबार छ त्यहाँनिर आक्रमण गरे, दोहोरो फायरिङ भयो। फायरिङ भइसके पछाडि त्यहाँ के भन्दाखेरि उसले उसको घरभित्र चाहिँ के भन्दाखेरि पछि प्रहरी पुग्यो। त्यहाँ चाहिँ त्यो AK-47 देखि लिएर सबै खालका चाहिँ के भनौँ त्यो विस्फोटक पदार्थहरू त्यहाँनिर भेटियो र उनी चाहिँ अर्को गेटबाट भागेर गए र पछि उसलाई समात्यो र उसको चाहिँ के भन्दाखेरि 2020मा कोरोनाको कारणले गर्दाखेरि मृत्यु भयो भनेर भनेको छ। तिहार जेलमा, त्यो बिहारको जेलमा पनि उसलाई के भन्दाखेरि राख्न सक्ने अवस्था भएन, उसलाई तिहार जेलमा लिएर गइयो। अनि उसलाई के भन्दाखेरि पछिल्लो चरणमा चाहिँ यो ISI पाकिस्तानको जासुस संयन्त्रसँग उसको चाहिँ नजिक सम्बन्ध छ भन्ने त्यो एलिगेसन पनि लाग्यो। त्यस कारणले गर्दाखेरि उनको त्यो स्पोन्सर्ड किलिङ हो कि जस्तो पनि लाग्छ, त्यो देखिन्छ कता कता हेर्दाखेरि। मतलब त्यतिसम्मको चाहिँ के भन्दाखेरि त्यो बिहारमा त्यस्तो खालको अवस्था। र अर्को त्यस्तै एउटा घटना छ जसलाई के भन्दाखेरि भागलपुर घटना भनेर भन्छौँ। हाम्रो जज साहबलाई यो कुरा अलिक बढी थाहा हुनसक्छ। त्यो भागलपुर घटना के भन्दाखेरि यो चाहिँ 1989 अक्टोबर 24 तारिखका दिन चाहिँ त्यो भागलपुर घटना भन्ने भएको देखिन्छ। यो चाहिँ के भन्दाखेरि यो भागलपुर जिल्लाको एउटा लौगाय भन्ने एउटा गाउँ छ, त्यो चाहिँ मुसलमान बस्ती हो। त्यो मुसलमान बस्तीमा के भन्दाखेरि हिन्दूहरूको एउटा चाहिँ त्यो के अरे हिन्दूहरूको एउटा नारा जुलुस सहितको टोली त्यहाँनिर पुग्यो र त्यो टोली पुग्दाखेरि चाहिँ के भन्दाखेरि त्यो मुस्लिम समुदायलाई एकदम उत्तेजित गर्ने खालको नाराहरू उनीहरूले लगाए र नारा लगाइसके पछाडि अनि त्यो के अरे मुसलमानहरूको बस्तीमा आक्रमण गर्ने, त्यहाँको मान्छेहरू जो जो अगाडि फेला परेका छन् तिनीहरूलाई आक्रमण गर्ने, त्यो खालको सबै गतिविधि भइसके पछाडि अथवा मुस्लिमहरू पनि त्यो आक्रमण गर्नको लागि अगाडि बढे। मतलब त्यो दोहोरो कन्फ्रन्टेसन हुँदाखेरि त्यहाँ कम्तीमा पनि के भन्दाखेरि 900 त्यो सरकारी तथ्याङ्क अनुसार पछि त्यसमा फेरि अनुसन्धान भयो, अनुसन्धान हुँदाखेरि 982 जनाको चाहिँ के भन्दाखेरि अन the spot death भएको भन्ने खालको कुराकानी छ। र त्यो मरेको मान्छेहरूलाई के भन्दाखेरि त्यो एउटा ठुलो पोखरी रहेछ, एउटा जस्तो हाम्रो चाहिँ यो के अरे फेवाताल भने जस्तै ठुलो पोखरी रहेछ। त्यो पोखरीमा सामूहिक रूपमा त्यो लासलाई लगेर त्यहाँ राख्यो।
अनि त्यो गर्मीले गर्दाखेरि गनाउन थाल्यो। अनि यो गनाउन थालिसके पछाडि अब के गर्ने त होइन, यता चाहिँ तपाईँको एकदम टेन्सन भइरहेछ, माथि उसबाट चाहिँ केन्द्रबाट अनुसन्धान टोली पनि आउने भन्ने खालको कुराकानी पनि भइरहेछ। अनि त्यो गनाउन थालिसके पछाडि त्यो लासलाई चाहिँ त्यो खेतमा सामूहिक रूपमा चाहिँ के भन्दाखेरि खाल्टो खनेर गाडियो र त्यो माथि चाहिँ के भन्दाखेरि तपाईँको त्यो काउलीको बिउहरू छरियो। र त्यस पछाडि अनि लालु प्रसाद यादवको उदय चाहिँ यही घटनाबाट भएको देखिन्छ, लालु प्रसाद यादवको उदय। र त्यस पछाडि त्यही कारणले गर्दाखेरि त्यो बेलाको मुख्यमन्त्रीले राजीनामा दिए। राजीनामा दिइसके पछाडि लालु प्रसाद यादवको चाहिँ उदय भयो र त्यस पछाडि त्यो घटनालाई एकदम दबाउनको लागि धेरै खालको प्रयासहरू भए र एकदम अनि त्यो जो काउली रोपिया छ त्यो काउली रोपिसके पछाडि त्यो बच्चाहरू चाहिँ त्यहाँनिर गएर त्यो काउलीको बारीमा चाहिँ त्यो खेतमा खेल्दाखेरि चाहिँ त्यो बच्चाहरूको त्यो रिबन हुन्छ नि, टाउकोमा बाँध्ने रिबन, त्यो रिबनको भग्नावशेष देखियो। भेटिसके पछाडि खन्न थाल्यो। खन्न थालिसकेपछि त्यहाँ त मान्छेको कङ्कालहरू भेटिए होइन। त्यो कङ्काल भेटिसके पछाडि के गर्ने त्यो, अनि यहाँ त यसरी चाहिँ अनि प्रहरीलाई खबर गरे। अनि त्यो सबै चाहिँ खन्दाखेरि चाहिँ 108वटा कङ्कालहरू त्यहाँनिर फेला परे होइन। भनिसकेपछि यतिसम्म चाहिँ ठुलो खालको चाहिँ त्यो आपराधिक घटनाहरू होइन, त्यो चाहिँ के भन्दाखेरि अपराधमा राजनीतिकरण गरेका घटनाहरू त्यो बिहारमा यस्तो खालको घटनाहरू थियो भन्ने खालको कुराकानी मैले यहाँनिर राखेँ। र त्यस्तै त्यो खालको घटना त्योसँग तुलना गरेर हाम्रो के भन्दाखेरि जानेर या नजानेर हाम्रो चाहिँ के भन्दाखेरि खुला बोर्डर छ, त्यहाँको प्रभाव हामीसँग चाहिँ त्यहाँको हुरी त्यहाँको हावा चाहिँ यहाँसम्म चाहिँ आउँदैन भन्न हामीले सक्दैनौँ, आएको छ। विभिन्न त्यो घटनाक्रमले हामीले त्यो देख्छौँ। जस्तो अब त्यो यो चाहिँ के भन्दाखेरि मैले बिहारको उदाहरण दिएँ र नेपालमा पनि यो खालको घटनाहरू जो अपराध कर्म भएको छ, आपराधिक घटनाहरू भएका छन् र त्यो आपराधिक घटनालाई भन्दाखेरि राजनीतिक लेप लगाएर त्यसलाई चाहिँ अनुसन्धान रोक्ने, त्यसको चाहिँ अरूहरू गर्ने होइन, अदालत गइसके पछाडि पनि त्यसलाई चाहिँ के भन्दाखेरि फैसला गर्नको लागि त्यसलाई चाहिँ विलम्ब गर्ने खालको घटनाहरू भएको देखिन्छ। अब मैले एउटा सानो घटनाहरू जस्तो यो मुक्तिनाथ अधिकारीको घटना छ, यो बारेमा हामी सबैजना जानकारै छौँ होइन। यो 2058 माघ 3 गते लमजुङमा भएको यो घटना, यो कसरी चाहिँ यो घटना भयो र त्यो जो मुक्तिनाथ अधिकारीको शव अहिले पनि अस्पतालमै छ, उनको श्रीमती के अरे श्रीमती अझै पनि हजुर गङ्गामाया, उनको श्रीमती गङ्गामाया अझै पनि अनसनमै बस्नु भएको छ। अब यो घटना चाहिँ के भन्दाखेरि अनुसन्धान गर्नको लागि त्यो मुक्ति के अरे के भन्छ उहाँको श्रीमतीले चाहिँ 58 सालमै लमजुङ जिल्ला प्रशासन कार्यालयमा चाहिँ किटानी जारी दिनुभएको रहेछ। त्यो किटानी जारी लिनको लागि प्रहरीले अझै पनि त्यो ध्यान दिएको छैन। जबकि के भन्दाखेरि राष्ट्रिय मानव अधिकार आयोगले यसमा चाहिँ के भन्दाखेरि यो किटानी जारी त कमसेकम लिनु पर्यो भन्दाखेरि पनि के भन्दाखेरि आदेश दियो, त्यो पनि कार्यान्वयन भएन। पछाडि सर्वोच्च अदालतमा चाहिँ के भन्दाखेरि यो मुद्दा पऱ्यो। अहिले पनि त्यो मुद्दा चाहिँ के भन्दाखेरि किनारा लागेको अवस्था छैन। त्यो जाहेरी चाहिँ के अरे जाहेरी दिनुपर्छ भन्ने जाहेरी चाहिँ के भन्दाखेरि दिनु अनुसन्धानको लागि जाहेरी प्रहरीले दर्ता गर्नुपर्छ भन्ने हिसाब किताबमा अदालतमा चाहिँ के भन्दा मुद्दा पऱ्यो, त्यो अहिले पनि के भन्दाखेरि अगाडि बढ्न सकेको छैन होइन। यो एउटा घटना भयो। त्यसै गरी अर्को रौतहटको गौर घटना होइन, गौरमा चाहिँ ठुलो घटना भयो। राइस मिल के अरे राइस मिल मधेस रौतहटको गौर स्थित एउटा चाहिँ चौरमा होइन, चौरमा चाहिँ के भन्दाखेरि दुईटा समूहबीच तत्कालीन मधेसी जनअधिकार फोरम र माओवादी, त्यो तत्कालीन माओवादीको एउटा त्यो सभा एउटै ठाउँमा चाहिँ सभा आयोजना गर्ने चाहिँ भएको थियो। त्यो सभामा के भन्दाखेरि दुई पक्ष बिचको चाहिँ कन्फ्रन्टेसन हुँदाखेरि 27 जना कार्यकर्ताहरूको चाहिँ मृत्यु भयो र त्यो घटना अहिलेसम्म पनि के भन्दाखेरि अगाडि बढ्न सकेको छैन। यो पनि के भन्दाखेरि त्यो अपराधलाई राजनीतिकरण गरिएको भन्ने त्यो एउटा उदाहरण यसरी चाहिँ हामीले हेर्न सक्छौँ। यसमा के भन्दाखेरि अहिलेको तत्कालीन जनअधिकार फोरमको अध्यक्ष र अहिले चाहिँ जसपाको अध्यक्ष उपेन्द्र यादव सहित पूर्व सांसद बबन सिंहको पनि भूमिका छ भन्ने खालको कुराकानी छ। सहितको 130 जना विरुद्ध के भन्दाखेरि राष्ट्रिय मानवाधिकार आयोगले अनुसन्धान गर्दाखेरि यो घटनामा 130 जना मान्छेहरू चाहिँ संलग्न छन् भनेर चाहिँ भनेको छ र यो पनि के भन्दाखेरि अगाडि बढ्न सकेको छैन। यसमा पनि के भन्दाखेरि राजनीतिक लेप लगाएर अथवा राजनीतिक आवरण दिएर यो घटना पनि अगाडि बढ्न पाएको छैन। हालसम्म पनि यसको कुनै कसैमाथि पनि कारवाही भएको छैन। र त्यसै गरी अर्को के भन्दाखेरि अर्को अफ्ताब आलमको कुराकानी छ। अफ्ताब आलम त अहिले के भन्दाखेरि जेलमा छन्। तपाईँको चाहिँ जिल्ला अदालतबाट यो प्रमाणित भएर अदालतसम्म पुगेको छ र यो 27/6/2064मा भएको घटना हो होइन। उनले के भन्दाखेरि भोलिपल्ट चुनाव छ, त्यो चुनावमा टेरर चाहिँ उत्पन्न गराएर त्यो बुथ कब्जा गर्ने र त्यस पछाडि चुनाव जित्ने भन्ने उसको पहिलादेखिको प्र्याक्टिस छ। त्यो प्र्याक्टिसलाई एक्जिक्युट गर्नको लागि चाहिँ उसले त्यो बम बनाउन खोजेको। त्यही बेलामा एक्सिडेन्टली त्यो बम चाहिँ विस्फोट भयो। विस्फोट भइसके पछाडि त्यहाँ कतिजना मान्छे थिए भन्ने कुरा अहिलेसम्म पनि ठेगान छैन। 20 भन्दा बढी छ भन्ने खालको कुराकानी चाहिँ आएको छ होइन। त्यो जो त्यो घटना भित्रै त देखाएको छैन, त्यो बाहिरबाट यसरी त्यो झ्यालबाट च्याएर हेर्दाखेरि चाहिँ यति मान्छे हुनुपर्छ भनेर त्यो बेलाको मान्छेहरूले भनेको छन्। तर कति मान्छे थियो त भन्दाखेरि अहिलेसम्म पनि त्यसको ठेगान छैन। तर तिनजना अहिले चाहिँ के भन्दाखेरि दुईजना मान्छेहरू जो दुईजना मान्छे जो त्यहाँ मृतक भएका छन् दुईजना, तिनीहरूको बुवा आमाले चाहिँ जस्तो एउटा श्रीनारायण सिंह भन्ने छ र अर्को के भन्दा रुक्साना खातुन होइन, रुक्साना खातुन र श्रीनारायण सिंहले चाहिँ मुद्दा दर्ता गरे। त्यही मुद्दाको कारणले गर्दाखेरि अहिले चाहिँ के भन्दाखेरि उनी जेलमा छन्। अब यो मुद्दा लड्दा लड्दै के भन्छ यो रुक्साना खातुनको गोली हानी मृत्यु भयो, हत्या गरियो। र त्यो गोली हान्ने क्रममा पनि कहीँ न कतै अफ्ताब आलमको हात छ भन्ने खालको कुराकानी छ। फेरि त्यो अफ्ताब आलमले यो घटना घटाएको पहिलो चरण होइन, योभन्दा अगाडि पनि जुन बेला के भन्दाखेरि उपनिर्वाचन भयो, उनको काका चाहिँ तपाईँको शेख इद्रिस त्यो बेलामा वन मन्त्री थियो, त्यो वन मन्त्री उनी त्यो मन्त्रीमा हुँदाहुँदै उनको चाहिँ मृत्यु भयो। मृत्यु भइसके पछाडि त्यो ठाउँमा चाहिँ अर्को उपनिर्वाचन गर्नुपर्ने अवस्था आयो र त्यो उपनिर्वाचनमा उनी निर्वाचित भए र त्यस पछाडि उनी मन्त्री भएको छ। र त्यो उपनिर्वाचनमा उसको विपरीत उसको विरुद्धमा जसले नारा लगाएको थियो, त्यो नारा लगाएको मान्छेलाई जुन दिन उनी मन्त्रीको चाहिँ शपथ खाँदै थिए त्यही दिन चाहिँ के भन्दाखेरि भाटाले घोचेर त्यो मान्छेको चाहिँ उसलाई मारिएको छ होइन। त्यो मान्छेलाई के भन्दाखेरि त्यसरी मारिएको छ होइन। भनेपछि यतिसम्मको चाहिँ के भन्दा टेरर त्यो ठाउँमा चाहिँ त्यसरी भएको थियो। त्यस्तो मान्छेलाई के भन्दाखेरि 64 सालमा घटना भयो, त्यसको 12 वर्ष पछाडि मात्रै उनी पक्राउ पऱ्यो। त्यो 12 वर्षसम्म त उनले त त्यो घटनालाई यो त राजनीतिक घटना हो भन्ने ढङ्गले के भन्दाखेरि त्यो आफ्नो राजनीतिक प्रभावको कारणले गर्दाखेरि उसले त्यो घटनालाई अगाडि बढाउन दिएन र 12 वर्ष पछाडि अत्यन्तै त्यो पनि सर्वोच्च अदालतको आदेश गइसके पछाडि मात्रै त्यो घटना अनुसन्धान गर्नुपर्ने अवस्था आयो। बाध्य भयो पुलिस त्यो बेलामा त्यो घटना अनुसन्धान गर्नको लागि। त्यस पछाडि उनी पक्राउ परे र जसको कारणले गर्दाखेरि उनी अहिले जेलमा छन्। उनीसँग भएका अरू मान्छेहरू पनि त्यो घटनासँग संलग्न कतिपय मान्छेहरू फरार छन् र केही मान्छेहरू उनको भाइ मोहम्मद आलम उनी पनि अहिले जेलमा छन्। यो खालको एउटा घटना। अनि अर्को के छ, यो कैलालीको टिकापुरमा भएको घटना, यो पनि एकदमै जगजाहेर छ हामीलाई, जहाँ चाहिँ नि 7 जना सुरक्षाकर्मी सदस्य र एकजना बालकको मृत्यु भएको थियो। र त्यो घटना के भन्दाखेरि जसमा यो के भन्छ रेशम चौधरी यो घटनाको चाहिँ मुख्य आरोपी, उनी अब उनी जिल्ला अदालतदेखि के अरे त्यो बेलाको पुनर्वेदन सर्वोच्च हुँदै दोषी करार भए, दोषी ठहर भए र त्यस पछाडि पनि उनी के भन्दाखेरि जनकैद भइसकेको मान्छेलाई पनि भएको मान्छेलाई पनि के भन्दाखेरि पछाडि अब माफी भयो, माफी दिएर चाहिँ उनी अहिले जेल मुक्त भएको छ, हामी सबैलाई थाहा छ। यो विषयमा पनि के भन्दाखेरि यो पनि यो अपराधलाई राजनीतिकरण गरेको भन्ने एउटा उदाहरण भयो होइन। त्यसै गरी अब नेपालमा अपराध अर्को के भन्दाखेरि नक्कली भुटानी शरणार्थीको यो विषयमा हामी जगजाहेरै छौँ होइन। यसमा पनि यो खालको घटनाहरू जसमा पूर्व गृहमन्त्री बालकृष्ण खाँडदेखि लिएर तपाईँको पूर्व गृह सचिव टेकनारायण पाण्डे, त्यसै गरी तत्कालीन गृहमन्त्रीका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राई, टोपबहादुर रायमाझी पूर्व मन्त्री उहाँ पनि, पूर्व सभासद आङतावा शेर्पा, केदारनाथ रिजाल मानवाधिकार वादी नेता, यिनीसम्मको के भन्दाखेरि टेकनाथ रिजाल, यीसम्मको नेताहरू चाहिँ के भन्दाखेरि त्यो घटनामा संलग्न भएको हामीले यो पनि थाहा पाएका छौँ होइन। यो पनि के भन्दाखेरि अब अरू नेताहरू चाहिँ के भन्दाखेरि अहिले पनि जेलमै छन्, तर बालकृष्ण खाँड चाहिँ 30 लाख धरौटीमा अहिले छुट्नु भएको छ। यसमा पनि के भन्दाखेरि त्यो राजनीतिकरण भएको हो कि त्यो अपराधलाई राजनीतिकरण गरिएको हो कि भन्ने हामीले यसको चाहिँ यो ऊ पाउँछौँ। त्यसै गरी अर्को ललिता निवासको घटनाहरू पनि हामीले जगजाहेरै छौँ, जसमा चाहिँ भन्दाखेरि 113 रोपनी जग्गा चाहिँ अब मिचिएको भन्ने खालको कुरा गरिन्छ। यसमा अब पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, बाबुराम भट्टराईदेखि अब उप प्रधानमन्त्री विजय कुमार गच्छदार, मन्त्रीहरू डम्बर श्रेष्ठ, चन्द्रदेव जोशीसम्मका मान्छेहरू मुछिएको हामीले पायौँ होइन। यसमा तपाईँको के भन्दाखेरि अरू जस्तो माधव कुमार नेपाल, बाबुराम भट्टराईसँग बयानसम्म लियो, तर के भन्दाखेरि के अरे उहाँहरूलाई मुद्दा चलाउनेसम्मको घटनाहरू भएन। अरू विरुद्ध मुद्दा चल्यो, तर दोषी करार गर्ने क्रममा मन्त्रीहरूलाई जोगाइयो, अरू चाहिँ के भन्दाखेरि अरू चाहिँ दोषी करार भएको भन्ने खालको ठहर भएको भन्ने छ। यो भयो।
अर्को भेपमा लुकाएर सुन ल्याएको उहाँ हाम्रो एएस साहब आफैले पनि अनुसन्धान गर्नुभएको छ। यो विषयमा उहाँले अझ डिटेलमा भन्नुहोला एकछिन पछाडि होइन। यो यसमा पूर्व सभामुख हाम्रो चाहिँ कृष्णबहादुर महरा आफै पनि त्यसमा कहीँ न कतै जोडिनु भएको छ। त्यही घटनासँग सम्बन्धित भएर अहिले उहाँ चाहिँ हाजिर जवानीमा हुनुहुन्छ। अहिले पनि के भन्दाखेरि यो घटना अनुसन्धानकै क्रममा छ। उनको छोरा चाहिँ दोषी करार भएर जेल गए होइन। यो घटना अझै पनि के भन्दाखेरि अनुसन्धानको क्रममा छ। उनीमाथि अझै पनि भनौँ न अनुसन्धान प्रक्रिया अगाडि बढ्न सकेको छैन भन्ने खालको यसलाई पनि हामीले के भन्दाखेरि एउटा उदाहरणको रूपमा लिन सक्छौँ। अर्को यो सहकारीको एकदमै ठुलो के भन्दाखेरि अहिले एकदम सत्तामा आएको विषयवस्तु छ सहकारीको। यो सहकारीको सन्दर्भमा मैले जीवी राई, जसलाई हामीले जितेन्द्र बाबु राई भनेर पनि हामीले चिन्छौँ, यसको प्रसङ्ग, यसको उनको चाहिँ के भन्दाखेरि पोलिटिकल कनेक्सन नेक्सस र उनले आफूलाई कसरी चाहिँ अहिलेसम्म जोगाए, उनी कसरी फरार भए होइन, नेपालबाट उनी कसरी फरार भए भन्ने खालको कुराकानी मैले अलिकति यहाँ राख्न चाहेँ। यिनी के भन्दाखेरि यिनको अलिकति पृष्ठभूमि जस्तो सूर्य उनीसँग उनले कति रकम बराबर चाहिँ अपचलन गरे भन्ने खालको कुराकानी, कुन कुन सहकारी अपचलन गरे, जस्तो सूर्यदर्शन पोखरा, सानो पाइला वीरगञ्ज, सहारा चितवन, अनि स्वर्णलक्ष्मी काठमाडौँ, सुप्रिम सहकारी बुटवल, समानता नेपालगञ्ज, हाम्रो नयाँ कृषि बहुउद्देश्य सहकारी भक्तपुर, यो छवटा सहकारीमा उनको प्रत्यक्ष रूपमा चाहिँ के भन्दाखेरि कहीँ न कतै सहभागिता छ भन्ने, कतिपय ठाउँमा उनी आफै नेतृत्वमा थिए र कतिपयमा चाहिँ के भन्दाखेरि उनको मान्छेहरू, उनको चाहिँ के भन्दाखेरि नजिकका मान्छेहरू के भन्दाखेरि त्यसमा नेतृत्वमा थिए र करिब 40,000 मान्छेको 40,000 बचतकर्ताको 16 अर्बभन्दा बढी रकम चाहिँ उनले अपचलन गरेको भन्ने यो खालको चाहिँ हामीले देख्छौँ। र जुन बेलामा यो स्वर्णलक्ष्मी के अरे उसको चाहिँ के भन्दाखेरि सूर्यदर्शन सहकारीको अनुसन्धान गरिनुपर्छ भन्ने विषयमा चाहिँ एकदमै ठुलो आवाज उठिरहेको थियो। त्यही बेलामा के भन्दाखेरि उनी चाहिँ यो भनौँ नेपालबाट उनी विदेश गएको, मलेसियातिर गएको भन्ने खालको कुराकानी छ। उनको चाहिँ के भन्दाखेरि यात्रा अनुमति रोक्ने भन्ने खालको कुराकानी पनि चलिरहेको थियो त्यो बेलामा। र यात्रा अनुमति रोका गर्ने, तर पछाडि के भन्दाखेरि ठ्याक्कै यो 28 असार 2080मा उनको जुन यात्रा अनुमति छ त्यो यात्रा अनुमतिलाई फुकुवा गर्नुपर्छ भनेर सहकारी विभागले के भन्दाखेरि पत्र अध्यागमन विभागमा पठायो। जुन बेला चाहिँ के भन्दाखेरि गृहमन्त्री चाहिँ तपाईँको नारायण काजी श्रेष्ठ थिए। त्यस पछाडि अब उनी त्यही यात्रा अनुमति फुकुवा भइसके पछाडि नै उनी चाहिँ के भन्दाखेरि मलेसिया गएर लुकेर बसेको छ भन्ने खालको कुराकानी छ होइन। यो खालको अझ उनी विरुद्ध के भन्दाखेरि अब रेड कर्नर नोटिस पनि जारी भएको छ। तैपनि अब एकदमै ठुलो अहिले एउटा चाहिँ के भन्दाखेरि केन्द्रीय भूमिकामा, केन्द्रीय चर्चाको विषयमा उहाँ हुनुहुन्छ। र उहाँको के भन्दाखेरि उहाँको नेक्सस चाहिँ पोलिटिकल नेक्सस चाहिँ के भन्दाखेरि यो विशेष गरी दिपेश पुन को भन्ने कुरा हामीले सबैलाई थाहा छ, जानकारी छ। दिपेश पुनसँग उहाँको हिमसिम एकदम बाक्लो भएको भन्ने खालको कुराकानी हामीले त्यो विभिन्न घटनाक्रमबाट त्यो पुष्टि हुन्छ। सूर्यदर्शन सहकारीलाई प्रवर्धन गर्ने क्रममा उनको चाहिँ दिपेश पुनसँग भेट भएको, पोखरामै भेट भएको भन्ने देखिन्छ। र पुनको सहयोगको कारणले गर्दाखेरि उनको दुईटा विवाह गरेका रहेछन्। जेठी श्रीमती चाहिँ उनको यता उसमा जेठी श्रीमती चाहिँ तपाईँको ओखलढुङ्गामा होइन, उनले पहिल्यै चाहिँ के भन्दाखेरि बिहा गरेका रहेछन् र त्यो सम्बन्ध विच्छेद नगरिकन अर्को कान्छी श्रीमती अर्को श्रीमती उनले ल्याएर रहेछन्। त्यो जेठी श्रीमतीसँगको सम्बन्ध विच्छेदलाई सहयोग गर्नको लागि अथवा त्यो सम्बन्ध विच्छेद गर्नको लागि चाहिँ दिपेश पुनले अत्यन्तै ठुलो सहयोग गरेका रहेछन्। र त्यो सहयोगबाट खुसी भएर उनले चाहिँ केसम्म गरेछन् भन्दाखेरि पोखराको फुलबारी रिसोर्टमा 10 लाखको पार्टी आयोजना गरेछ, पार्टी दिएछ उनलाई, 10 लाख रुपियाँको चाहिँ पार्टी दिएछ होइन। यतिसम्म गरेको मान्छेहरू। अनि यतिमा मात्रै उनीहरूको सम्बन्ध सीमित रहेन। अझ दिपेश पुनको जुन नजिकको साथी छ कैलाश दर्लामी भन्ने मान्छे, उनी चाहिँ यो रामेछापको एउटा गाउँपालिकाको वडाको अध्यक्ष पनि थिए यसभन्दा अगाडि, अहिले चाहिँ पक्राउ गरिकन हिरासतमै छन् ती मान्छे। र उनी चाहिँ के भन्दाखेरि यो बालुवादेखि गिटी बालुवा यताउता सबैको चाहिँ ठेक्कापट्टा गर्ने मान्छे हुन्। र जसको सम्बन्ध कैलाश दर्लामी, जसको सम्बन्ध दिपेश पुनसँग एकदमै नजिक छ। र त्यो दिपेश पुनको सिफारिसबाट यो सूर्यदर्शन सहकारीमा उनी उपाध्यक्ष भए होइन, उपाध्यक्ष भए। त्यस पछाडि अर्को बुटवलको सुप्रिम सहकारीमा दिपेश पुन चाहिँ के भन्दाखेरि सचिव भएर गए, जसको अध्यक्ष जीवी राई थिए। भनेपछि यो यस्तो खालको व्यावसायिक साझेदार पनि दुई बिच भएको देखिन्छ। र यो नेक्ससको कारणले गर्दाखेरि चाहिँ के भन्दाखेरि अब उसले जस्तो तपाईँको के भन्दाखेरि ज्ञानबहादुर बमजन भनेपछि जसको ज्ञानबहादुर बमजनको बहिनी चाहिँ उनले जीबी राईले बिहा गरेको भन्ने खालको कुरा छ होइन। र त्यो ज्ञानबहादुर बमजनले विभिन्न खालका सहकारी खोलेको रहेछ। त्यो सहकारीमा अत्यन्तै ठुलो समस्या आएको थियो र त्यो समस्यालाई पनि भनौँ न त्यो समस्यालाई पनि दबाउनको लागि चाहिँ के भन्दाखेरि यो जुन सम्बन्ध छ जीबी राईले दिपेश पुनको सहयोग लिएको भन्ने खालको कुराकानी देखिन्छ। जबकि यो ज्ञानबहादुर बमजन चाहिँ अहिले अमेरिकामा छन्, अमेरिकामा गएर बसेका छन्। सबैजना त्यो पैसाहरू भएका पैसाहरू उसले लिएर गएछन्, अमेरिकामा लिएर गएको भन्ने खालको कुराकानी हामी देख्छौँ। अझै पनि उसले के भन्दाखेरि अमेरिकामा बसेर यहाँ उनको डमी का रूपमा प्रयोग भएका जो सहकारीको नेतृत्वमा हुनुहुन्छ उहाँहरूले चाहिँ के भन्दाखेरि डमीको रूपमा छन् र त्यो ज्ञानबहादुर बमजनले नै त्यो सहकारी अहिले पनि के भन्दाखेरि अपरेट गरिरहेको हामीले चाहिँ त्यो विभिन्न घटनाक्रमहरूबाट हामी देख्छौँ। र अर्को के भन्दाखेरि जस्तो यो ज्ञानबहादुर बमजनले त्यो बेलामा तपाईँको चाहिँ स्थापना गरेको सहकारी जस्तो Upakar saving, Kumari saving, Himal saving, Vajrayogini saving, Laligura saving, united Gorkha, Swarnalakshmi, Mukul, Devdarshan, Shikhar, Gorkhadip, Kalyan, Kasmik, Manoakanksha Bachat, Janmukti saving, यति धेरै सहकारी चाहिँ उसले के भन्दाखेरि एकैपल्ट खोलेको रहेछ। यो ज्ञानबहादुर बमजन भनेको चाहिँ डिबी बमजनको भाइ, सौतेला भाइ, डिबी बमजनका सौतेला भाइ होइन। अनि अब यो बमजन समूहको आफन्तहरूबाट मात्रै अथवा आफन्तहरू अथवा त्यो स्कुलिङबाट हुर्किएका जो मान्छेहरू छन् त्यो स्कुलिङबाट हुर्किएका मान्छेहरूले अहिले मुलुकभर चाहिँ के भन्दाखेरि 300 भन्दा बढी सहकारी खोलेका छन्। 300 भन्दा बढी सहकारी, त्यो 300 मध्ये 200 भन्दा बढी सहकारीको कारोबार चाहिँ 50 करोडभन्दा बढी छ भन्ने खालको हामी देख्छौँ। हामी त्यो अस्ति चाहिँ नि त्यो हाम्रो सूर्य थापाको संसदीय छानबिन समिति छ, त्यसमा पनि कुराहरू साइटेसन छ, हामीले त्यहाँ पनि अध्ययन गर्न सक्छौँ यी कुराहरूलाई। भनेपछि ती सहकारी काहीँ न काहीँ त्यहाँ पनि समस्या छ होइन। भनेपछि त्यो समस्या भएका सहकारीको जुन त्यो समस्यालाई दबाउने काम चाहिँ के भन्दाखेरि कहीँ न कहीँ दिपेश पुनको प्रयोग भएको, दिपेश पुन मार्फत चाहिँ परिचालित भएको जुन पोलिटिकल नेक्सस छ त्यसले चाहिँ के भन्दाखेरि काम गरेको भन्ने हामीले देख्छौँ। अर्को अब जीबी राईको उदय कसरी भएको भन्ने खालको कुराकानी यहाँहरू सबैलाई जानकारी नै छ, मैले अलिकति राखेँ। जस्तो गोर्खा मिडिया नेटवर्कका व्यावसायिक पूर्व साझेदार तथा राष्ट्रिय स्वतन्त्र पार्टीका पछि अब सभापति रवि लामिछानेसँग पनि उनको सम्बन्ध पछि आयो। टेलिभिजन खोल्ने क्रममा 18 पुस 2079मा जो जब चाहिँ रवि लामिछाने गृहमन्त्री भए त्यस पछाडि उनीहरू बिचको जुन सम्बन्ध छ अझ चाहिँ नजिक भएको हामीले पाउँछौँ। र त्यो रवि लामिछानेको सम्बन्धको कारणले गर्दाखेरि पनि उसले के भन्दाखेरि यो त्यो नेक्ससलाई पनि प्रयोग गरिकन, त्यो सम्बन्धलाई पनि प्रयोग गरिकन त्यो जति पनि सहकारीमा आएका जुन समस्याहरू छन्, आफू मार्फतका सहकारीमा आएका समस्याहरू छन्, त्यसलाई चाहिँ दबाउने काम उसले चाहिँ नि गरेको हामीले देख्छौँ। र यो अर्को के भन्दाखेरि अर्को जब उनी रवि लामिछाने जब चाहिँ के भन्दाखेरि गृहमन्त्रीमा नियुक्ति भए, उनी खुसियालीमा होइन त्यो ग्यालेक्सी टेलिभिजनमा चाहिँ के भन्दाखेरि 7 महिनादेखि तलब रोकिया रहेछ कर्मचारीको, एकैपल्ट चाहिँ तलब रिलिज भएको पनि हामीले त्यसरी मतलब त्यो खालको घटना पनि हामी देख्छौँ होइन। उनीहरू बिचको त्यो खालको चाहिँ सम्बन्ध अत्यन्तै नजिक, अत्यन्तै चाहिँ के भन्दाखेरि निकट भएको हामीले के भन्दाखेरि त्यसरी देख्छौँ। अनि यो खालको अवस्था हामीले चाहिँ के भन्दाखेरि अब पछि फेरि रवि चाहिँ के भन्दाखेरि 23 फाल्गुन 2080मा फेरि दोस्रो पटक गृहमन्त्री बनेर आए र कहीँ न कतै अब त्यो जीबी मार्फतबाट चलेका जति पनि सहकारी छन् ती सहकारीमा आएका समस्याहरू छन् ती समस्यालाई दबाउने काम उनको डाइरेक्ट या इन्डाइरेक्ट इन्ट्रेस्ट भएको हामीले के भन्दाखेरि कहीँ न कतै हामीले त्यसरी देख्छौँ। अब अर्को चाहिँ इच्छाराज तामाङ होइन, यो इच्छाराज तामाङ र डिबी बमजनको सक्रियतामा के भन्दाखेरि अब यो गोर्खा सेभिङ एन्ड क्रेडिट स्थापना भएको हामीले मतलब 2052 सालमा यो खालको चाहिँ स्थापना भएको हामीले पाउँछौँ। उनीहरूको सम्बन्ध चाहिँ के भन्दाखेरि ज्वाइँ र जेठान होइन, ज्वाइँ जेठान को सम्बन्ध छ इच्छाराजबाट। अर्को अनि यो गोर्खा सेभिङ एन्ड क्रेडिटमा उनीहरूको सम्पत्तिकै कारणले गर्दाखेरि अलिकति विवाद भयो। विवाद भइसके पछाडि इच्छाराजले सिभिल सहकारी खोले होइन। अनि त्यो सिभिल सहकारी 2058मा चाहिँ के भन्दाखेरि सिभिल सहकारी स्थापना भयो। यो सिभिल सहकारीमा अहिले पनि सिआइबीको रिपोर्ट अनुसार सिआइबीले चाहिँ के भन्दाखेरि अदालतमा पेश गरेको त्यो अनुसन्धान प्रतिवेदन अनुसार चाहिँ 1487 बचतकर्ताको 5 अर्ब 59 करोड 81 लाख रुपियाँ हिनामिना भएको हामीले चाहिँ के भन्दाखेरि त्यो सरकारी डकुमेन्ट, प्रहरीको सिआइबीको डकुमेन्टबाट हामीले त्यो पाउँछौँ। अहिले उनी चाहिँ के भन्दाखेरि दिल्ली बजार कारागारमा छन्। अब यो इच्छाराजको के भन्दाखेरि एकदम नजिकको सम्बन्ध के भन्दाखेरि झलनाथ खनालसँग भएको कहीँ न कहीँ न कतै हामीले त्यसरी पाउँछौँ। उनी 2070 सालमा चाहिँ के भन्दाखेरि सांसद पनि भए, जुन बेला चाहिँ झलनाथ खनाल त्यो बेलामा अध्यक्ष थियो, पार्टीको अध्यक्ष थियो होइन, सांसद भएको हामीले त्यो पाउँछौँ। र अर्को के भन्दाखेरि र त्यो सम्बन्ध जब उनी सांसद भए त्यो सम्बन्धलाई त्यो जुन सांसद पदलाई उनले प्रयोग गरिकन उनले धेरै चलखेल गरेको हामीले देख्छौँ। जस्तो के भन्दाखेरि यो ओरिएन्टल सहकारीमा समस्या आइसके पछाडि गौरीबहादुर कार्कीको संयोजकत्वमा एउटा चाहिँ आयोग गठन भयो र त्यो आयोग गठन भइसके पछाडि उहाँको त्यो आयोगको सिफारिस, उहाँले विभिन्न खालका सिफारिस दिनुभएको छ। त्यो सिफारिसमध्ये 50 करोडभन्दा बढीको कारोबार यदि कसैले गरेको, कुनै सहकारीले गरेको छ भने त्यसको चाहिँ अनुगमन चाहिँ राष्ट्र ब्याङ्कले गर्नुपर्छ भनेर उहाँले सिफारिस गर्नुभयो। त्यसै गरी तेस्रो तहको नियामक संस्था पनि खडा गरिनुपर्छ भनेर उहाँले त्यसको पनि उहाँले सिफारिस गर्नुभयो। र सहकारी दर्ता बन्द गर्नुपर्छ, धेरै सहकारी भए, धेरै चाहिँ अपचलनहरू आए, समस्याहरू आए र यो बन्द गरिनुपर्छ भनेर उहाँले त्यो पनि सिफारिस गर्नुभयो। र अर्को के भन्दाखेरि घर घरमा यो जुन बचत जुन सङ्कलनकर्ताहरू छन् त्यो सङ्कलनकर्ताबाट पठाएर चाहिँ रकम जम्मा गर्ने जुन खालको परिपाटी छ त्यसलाई पनि बन्द गर्नुपर्छ भनेर उहाँले त्यसको पनि सिफारिस गर्नुभयो। र यो भइसके पछाडि के भन्दाखेरि यो यसलाई रोक्नको लागि, सिफारिसलाई रोक्नको लागि इच्छाराज तामाङ सहितका जो मान्छेहरू छन् होइन, उनीहरू अत्यन्तै ठुलो सक्रिय भए होइन। सक्रिय भए पछाडि त्यो सहकारी ऐन 2074 को मस्यौदा तयार हुँदै थियो, त्यो मस्यौदा तयार हुँदादेखि नै उहाँहरूको के भन्दाखेरि धेरै ठुलो चलखेल भएको हामीले देख्छौँ। जस्तो त्यो बेलामा जस्तो अर्थ समितिमा चाहिँ के भन्दाखेरि त्यो विधेयक मस्यौदा बनेर त्यो अर्थ समितिमा त्यो प्रवेश भयो र अर्थ समितिमा के भन्दाखेरि यो विषयमा चाहिँ छलफल भयो सांसदको तत्कालीन अर्थ समिति र त्यो अर्थ समितिको चाहिँ नि तपाईँको सभापति चाहिँ प्रकाश ज्वाला थिए। प्रकाश ज्वाला उनी आफै पनि एमालेको त्यो बेलाको चाहिँ एकदम चिनिएको स्थापित नेता होइन। उनी मार्फतबाट के भन्दाखेरि अब त्यहाँनिर त्यो जति पनि त्यो आयोगबाट सिफारिस भएका जति पनि त्यो प्रावधानहरू छन् त्यो प्रावधानहरूलाई रोक्नको लागि त्यहाँनिर छलफल भएको हामीले देख्छौँ। अनि यो जब संसदमा प्रवेश गर्यो त्यो मिनी सांसद भनेर त्यो अर्थ समिति र त्यसपछि संसदमा सबैभन्दा धेरै अहिलेसम्म यतिको त्यो सुझाव मतलब त्यो संशोधन प्रस्ताव चाहिँ अहिलेसम्म त्यो सङ्ख्याको चाहिँ दर्ता भएको छैन भनेर भन्छ। जस्तो 693वटा त्यो संशोधन प्रस्ताव, 693वटा संशोधन प्रस्ताव चाहिँ त्यो बेलामा संसदमा दर्ता भएको रहेछ। यो सहकारीको जुन विधेयक छ त्यो विधेयक चाहिँ संशोधन गरिनुपर्छ भनेर, जसमा अत्यन्तै ठुलो भूमिका चाहिँ कसको रह्यो भन्दाखेरि इच्छाराज तामाङ सहितका चाहिँ नि त्यो सहकारीसँग सम्बद्ध जति पनि मान्छेहरू थिए होइन, इच्छाराज तामाङ सांसद भए र उनी पछाडि त सहकारीसँग आबद्ध अरू मान्छेहरू थिए नि त, अरू मान्छेहरूले इच्छाराजलाई भन्ने र इच्छाराजले के भन्दाखेरि यो के भन्छ प्रकाश ज्वाला प्रयोग गर्ने र त्यो कारणले गर्दाखेरि 693वटा संशोधन प्रस्ताव दर्ता भयो। अहिले पनि त्यो हामीले त्यो पढ्न सक्छौँ। त्यो यति यति ठुलो छ त्यहाँ त्यो बेलामा चाहिँ कुन सांसदले के के भनेको थियो भनेर यति ठुलो चाहिँ त्यो भल्युममा त्यो बेलाको रेकर्ड छ। संसदमा त्यो समितिमा गएर अहिले पनि हामीले अध्ययन गर्न सक्छौँ, यो खालको छ। त्यसै गरी यो सहकारी ठगीमा दलहरूको संलग्नता के कस्तो छ भनेर पनि हामीले अलिकति यसलाई गरौँ। जस्तो आइडियल यमुना तथा सहकारी ब्याङ्कका अध्यक्ष केबी उप्रेती भनेर हामी भन्छौँ होइन। उनी पनि के भन्दाखेरि अब एमालेका सहकारी विभागको सचिव होइन, सहकारी पूर्व सचिव,
सहकारी विभागको होइन, विभागको हो।
विभागको सचिव नै हो, विभागको सचिव होइन, एमालेको चाहिँ सहकारी ब्याङ्कको अध्यक्ष अहिले पनि उहाँ अध्यक्ष नै हुनुहुन्छ होइन।
एमालेको। ए ए ए उहाँ त सहकारी ब्याङ्कको अध्यक्ष नै छ।
र एमालेसँग आबद्ध एमालेको सहकारी विभागको उहाँ चाहिँ सचिव होइन। अनि उहाँको पनि के भन्दाखेरि भूमिका त्यो जुन बेला त्यो सहकारी विधेयक बनाएको थियो त्यो विधेयकमा चाहिँ के भन्दाखेरि संशोधन प्रस्ताव दर्ता गर्नको लागि उहाँ पनि एकदमै ठुलो भूमिका भएको हामीले देख्छौँ। र पछि उहाँ आइडल यमुना सहकारीको पनि अध्यक्ष बन्नुभयो, त्यो जसले चाहिँ के भन्दाखेरि 2000 बचतकर्ताको 8 अर्बभन्दा बढी चाहिँ अपचलन गरेको हामीले पाउँछौँ। त्यस्तै गरी नवबुद्ध सहकारी भन्ने छ, त्यसमा पनि के भन्दाखेरि यो ज्ञानबहादुर तामाङ भन्ने हुनुहुन्छ, उहाँ चाहिँ अहिले पनि सांसद हुनुहुन्छ, बागमती प्रदेशको सांसद हुनुहुन्छ र त्यो सहकारी 11,000 बचतकर्ताको 2 अर्बभन्दा बढी अपचलन गरेको हामीले पाएका छौँ। त्यसै गरी इमेज सहकारीका अध्यक्ष देवकुमार नेपाली, जो चाहिँ दुई पटक तपाईँको ढोरपाटन नगरपालिका बागलुङमा छ, त्यसको चाहिँ उहाँ मेयर हुनुभयो र अहिले चाहिँ समातिनु भएको छ उहाँ, होइन। त्यो सहकारीले 1481 बचतकर्ताको 3 अर्बभन्दा बढी अपचलन गरेको हामीले त्यो रेकर्ड, होइन, त्यो रेकर्ड छ। अर्को छ यहाँनिर, एकैचोटि तनायो होइन, होइन छोटो गरौँ, अच्छा होइन। जस्तो लालीगुराँस सहकारीका सचिव सुरेन्द्र भण्डारी, उनी चाहिँ काङ्ग्रेस निकट हुनुहुन्छ। उहाँको सहकारीले 4385 बचतकर्ताको 7 अर्ब 44 करोड हिनामिना गरेका छ। त्यसै गरी पशुपति र कोहिनुर सहकारीका अध्यक्ष चन्द्रबहादुर लामा, होइन, उहाँको सहकारी, उहाँ पनि काङ्ग्रेस महाधिवेशन प्रतिनिधि हुनुहुन्छ, महासमिति प्रतिनिधि, होइन होइन हजुर, सांसद पनि उठ्नु भएको थियो, पछि हार्नुभयो उहाँले।
सांसदमै उठ्नुभयो, हार्नुभयो, म पीडित हो उहाँबाट।
उहाँ चाहिँ के भन्दाखेरि 2074 र 2079को चुनावमा उठ्नु भएको थियो, उहाँ हार्नुभयो, होइन, सायद गर्नुभयो होला, होइन।
10 करोड खर्च गर्नुभयो हाम्रै पैसा।
अर्को छ अब राप्रपाका सांसद गीता बस्नेत, यो उहाँले पनि के भन्दाखेरि छिपछिपे र सनराइज सहकारीबाट चाहिँ लोन निकाल्नु भएको रहेछ र उहाँको आफ्नो रिसोर्टमा लगानी गर्नुभएको रहेछ। अनि उहाँ पनि के भन्दाखेरि अहिले फरारै हुनुहुन्छ, पक्राउ पुरी जारी भएको छ उहाँ विरुद्ध पनि। अनि जसको पृष्ठभूमि अपराधसँग सम्बद्ध छ भन्ने मैले यो पनि अलिकति यहाँ राखेँ। जस्तो दीपक मनाङ्गे, जसलाई हामीले राजीव गुरुङ भनेर भन्छौँ, उनी चाहिँ 2 पटक सांसद, 6 पटक त मन्त्री भएको छ, 2 पटक सांसद 6 पटक मन्त्री भएको छ, होइन। अर्को बादशाह कुर्मी भन्ने हुनुहुन्छ, निर्मला कुर्मी हत्याका चाहिँ आरोपी, उहाँ पनि के भन्दाखेरि सांसद पनि हुनुभयो, एकपटक चाहिँ के भन्दाखेरि संविधान सभाको सांसद सदस्य, अनि अहिले चाहिँ प्रदेश यो लुम्बिनी प्रदेशको उहाँ चाहिँ प्रत्यक्ष निर्वाचनमा जित्नु भएको सांसद, उहाँ मन्त्री पनि हुनुभएको थियो। एकदमै ठुलो दबाब भइसके पछाडि मन्त्रीबाट उहाँले राजीनामा दिनुभएको छ। अर्को रोज राणा भनेर हामी चिन्छौँ, सरोज राणा, उहाँ पनि अहिले के भन्दाखेरि मन्त्री, सरोज थापा, उहाँ पनि के भन्दाखेरि मन्त्री हुनुहुन्छ अहिले, होइन। उहाँको आबद्धता काङ्ग्रेससँगै छ। अर्को गणेश लामा जो केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँ पनि सांसद लड्नु भएको थियो, उहाँ पनि पछि हार्नुभयो। त्यसै गरी दिनेश अधिकारी चरी भनेर जो इन्काउन्टरमा मारिए, उनको निकटता एमालेसँग। त्यसै गरी कुमार घैँटी, होइन, उनी पनि इन्काउन्टरमा मारिए, काङ्ग्रेस निकट उहाँ पनि। त्यसै गरी मनोज पुन, उनी पनि के भन्दाखेरि इन्काउन्टरमा मारिए, उहाँ यसको बारेमा उहाँ हाम्रो यही हिसाबले अझ बढी जानकार हुनुहुन्छ, एमाले संरक्षित भनेर हामी भन्छौँ। अर्को छ काभ्रेका दावा लामा, धादिङका रामकृष्ण भण्डारी राधे भनिने राधे, त्यसै गरी यिनीहरू चाहिँ काङ्ग्रेस निकट भए। अर्को सञ्जय टक्ला भन्ने पूर्व सांसद, यिनी पनि अहिले पनि जेलमा छन्, होइन, यिनीहरू त्यो बम विस्फोट घटनामा यिनी मुछिएका थिए। अनि अर्को छ अब ठेकेदार पृष्ठभूमिका अहिलेको जुन सांसद छ, संसद छ तपाईँको के भन्छ सङ्घ र प्रदेश गरी 19 जना सांसदहरू चाहिँ ठेकेदार पृष्ठभूमिका निर्माण व्यवसायसँग सम्बद्ध हुनुहुन्छ उहाँहरू। यो यस्तो रहेछ, जस्तो हरिनारायण रौनियार, उहाँ चाहिँ अहिले सांसद हुनुहुन्न, पप्पु कन्स्ट्रक्सन भनेर हामीले एकदम चाहिँ उहाँको नाम एकदमै चाहिँ माथि चर्चाको शिखरमा आयो। अहिले सांसद भएको छ जस्तो Mohan Acharya Rasuwa construction, Vikram Pandey Kalika construction, Purnaman Tamang Kanchharam construction, Dhanbahadur Buda Buddha Himali construction, Krishna Kumar Shrestha 12, यो चाहिँ उहाँको चाहिँ त्यो ठेकेदार पृष्ठभूमिकै हो, तर त्यो कन्स्ट्रक्सन चाहिँ ठ्याक्कै खुलेन। राजु थापा उहाँ चाहिँ स्याङ्जाको सांसद, दिकपाल कुमार शाही जयदेवी SS construction, Amarbahadur Raimajhi Azad Nirman, Bahadur Singh Lama Himdung and Phokar, त्यसै गरी इन्द्रबहादुर बानिया निर्माण, बुद्धि कुमार राजभण्डारी त्रिशक्ति निर्माण, Dipendra Thakur BN builders, Chhatra Bomjan Emmanuel construction, Nagendra Shah Rautahat, उहाँको पनि त्यो ठ्याक्कै चाहिँ त्यो कन्स्ट्रक्सन चाहिँ खुलेन। तीर्थ लामा काभ्रे, उहाँको पनि ठ्याक्कै खुलेन, तर उहाँहरू ठेकेदार यो निर्माण व्यवसायसँगै सम्बद्ध मान्छे। पूर्णबहादुर खत्री चालिसे निर्माण, देवेन्द्र बहादुर शाही पुष्प निर्माण, सुरेन्द्र बहादुर पाल निगला सैनी निर्माण, होइन, यो खालको चाहिँ उसमा उहाँहरू संलग्न हुनुहुन्छ। अर्को अब जाँदा जाँदै मेरो एकदम अन्तिममा मैले ल्याएको कुरै, जस्तो सहकारी कागज कृत्य र मानव बेचबिखन तथा ओसार पसारमा कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री अहिले लीला वल्लभ अधिकारी जो उहाँ हिरासतमै हुनुहुन्छ। यो सबै चाहिँ उसले गर्दाखेरि यो जुन मैले भनौँ न यो खालको छ नि राजनीतिक आबद्ध ठेकेदार जो ठेकेदारहरू छन् उनीहरू पनि के भन्दाखेरि विभिन्न राजनीतिक दलसँग आबद्ध हुनुहुन्छ। त्यसै गरी अर्को पनि के छ भन्दाखेरि जसको पृष्ठभूमि अपराधसँग छ ती मान्छेहरू अहिले पनि छन् होइन। भनेपछि उनीहरूले राजनीतिमा अझै पनि उहाँहरूको प्रभावशाली भूमिका नै छ। भनेपछि अब जुन हामीले परिवर्तनका कुराकानी गरेका छौँ, यो परिवर्तनका चाहिँ सम्भावना कति छन् भन्ने कुराहरू यहाँहरू आफैले चाहिँ मनन गर्नुहोला। मैले यति भन्दै मैले यो आफ्नो कुराहरू यहीँ राखेँ। धन्यवाद, नमस्कार।
धन्यवाद टेकराजी, इन्फर्मेसन हामीलाई सेयर गरिदिनु भयो अनि त्यो विषय केन्द्रित भएर त्यसको लागि धेरै धेरै धन्यवाद। म अबको समय श्याम गेवाली सर, पूर्व अतिरिक्त महानिरीक्षक, केन्द्रीय अनुसन्धान ब्युरोको प्रमुख पनि भइसक्नु भएको छ उहाँ। सरलाई यो विषयमा आफ्ना कुराहरू राखिदिन अनुरोध गर्छु।
धन्यवाद।
थुप्रो सूचनाहरू राख्नुहुन्छ। म आफ्ना धारणा राखिदिन रवि सरलाई अनुरोध गर्छु।
म चाहिँ यो उहाँले यस्तो मिठो दुध तताएर कुराउनी बनाउनु भएको, कागती फिरिक्क हालेर त्यो फुटाउने काम गर्छ। यो आज यति राम्रो कुराहरू आएको छ यस्तो कुरामा। तर एउटा कुरा के भने तपाईँको उहाँले भने जस्तै दुईवटा तिनवटा प्रिन्सिपल छ। वेट टावेल भन्छ, यो मरुभूमिमा जाँदाखेरि तपाईँको धेरै गर्मी भयो भने रुमाल भिजाएर त्यो सबैले पुस्छ पालै पालो, जसले पुस्छ नि त्यो चाहिँ आउटकास्ट हुन्छ। यो अपराधी समाज भएको हुनाले जसले घुस खाँदैन त्यो आउटकास्ट हुन्छ, जसरी उहाँ भन्नुभएको छ। फेरि उहाँलाई इन्डिभिजुअलले गर्छ र उहाँले चोर समात्नु भयो भने चोर समात्ने यस्तो हुन्छ, आउटर रिङले नै हेरिरहेको हुन्छ, उहाँले आउटर रिङले देखेको हुँदैन। त्यसो उहाँले समातेपछि नेतादेखि बिचौलियादेखि सबैले अब श्याम गेवालीले के गर्छ, यसलाई कसरी खतम पार्ने, अनि उहाँले जो चोरलाई त ठिक पार्न सक्नुहुन्छ, उहाँलाई अर्कोले ठिक पार्छ। जति घटना घटिरहेछ त्यो भएको हुनाले हाम्रो दुईवटा मात्र अप्सन छ। एउटा अप्सन उहाँ आध्यात्मिक, उहाँ पनि अहिले रामदेवको पछि लगाएर उहाँ हरिद्वार जानुभएको छ। म चाहिँ
म उहाँको पछि लाएर चाहिँ होइन है फेरि, मलाई त्यसमा खासै हुन्न बाइदी है,
होइन, आध्यात्मिकमा हुनुहुन्छ, तपाईँ आध्यात्मिकमा हुनुहुन्छ,
भित्रैबाट जागिदिनु भएको।
मैले मेडिकल्ली गएको है त्यहाँ। एनिवे
म चाहिँ विवेकानन्दतिर लागेको छु। त्यो जोगी हुने बाहेक अरू हुँदैन। त्यसले गर्दाखेरि तपाईँको सिनेमा छ, यो माफिया नै कसरी 1950sमा 1930मा त्यो प्रोहिबिसनमा चाहिँ अब सुरु भयो, बुटलेगिङबाट रक्सी बेचेर तपाईँको माफियामा आल क्यापोन सेल क्यापोन आयो नि, त्यो सबै माफिया सुरु त्यहाँबाट भयो। त्यो पत्ता लगाउनलाई 50sमा 30 वर्षसम्म त्यसले साम्राज्य जोडेर जति इटालियन छन् सब धनी बनाएको छ, अमेरिकै उसको हातमा आयो। र त्यसमा न्यास भन्ने र यो जे एडगर हुभर मिलेपछि बल्ल त्यसलाई कारवाही गर्नुपर्छ भने बल्ल थाहा पाएँ अर्गनाइज क्राइम यस्तो हुँदो रहेछ। हेर्नुहोस् है, सिन्डिकेट भन्ने, यो गडफादर भन्ने, यो प्रोटेक्टर भन्ने सबै अपराधी अर्गनाइज क्राइमको वर्डहरू थियो तपाईँको। त्यसले गर्दाखेरि यो सबै खालको नेपालमा चाहिँ भाग्यले 2012मा तपाईँको एउटा तपाईँले पढ्नु होला, यहाँ छ हाम्रो उसमा फेल्भा ब्राउन भन्ने केटी छ स्पेनिस, त्यसले चाहिँ यहाँ आएर 2012मा अर्गनाइज क्राइम इन नेपाल भन्ने त्यो ब्रुकिन इन्स्टिच्युटमा चाहिँ तपाईँको इन्टरनेटमा छ। त्यसले के भनेको थियो भने नेपालमा अर्गनाइज क्राइम इम्ब्रोइनिक स्टेज भ्रूणको अवस्थामा छ, यो हुन्छ भनेर अहिले 1.5 वर्षमा ठ्याक्कै त्यसले जे फोरकास्ट गर्यो ठ्याक्कै भएको। त्यसले ल्याटिन अमेरिकाको ठुलो अर्गनाइज क्राइमहरूको बारेमा लेखेको छ। त्यसले गर्दाखेरि हामी त्यो स्टेजमा ग्रो गरेको अहिले झन्डै झन्डै 2 दशक हुन लाग्यो। अब अहिले पाक्यो, अब यहाँ सक्दैन, उहाँ जस्तो एक्लै हुन्छ, हामी जस्तो एक्लै हुन्छ, हामी फालिन्छौँ। किनभने तपाईँ यिनीहरू यति सङ्गठित भइसकेको छ कि उहाँले भने जस्तै यसलाई चाहिँ अब कसरी स्विप अप गर्ने भन्ने कुरो गाह्रो छ। त्यसै गरी मलाई चाहिँ हामी ड्रग्समा हुँदाखेरि साउथ एसियाको अर्गनाइज गरेको थिएँ मैले यहाँ केनेडीमा, अमेरिकन एउटा आएको थियो, त्यसले के भन्यो भने हेर यो अर्गनाइज क्राइम कस्तो हुन्छ भने मिस्टर स्ट्रिट र मिस्टर रिच भन्थ्यो क्या। मिस्टर स्ट्रिट भनेर पहिला हामी अङ्ग्रेजी पढ्दा पढ्दा फेल भयो नि, एसएलसीमा जहिले पनि फेल हुन्थ्यौँ। त्यो डाँडा काँडाबाट आएर ठमेला काम गर्ने मान्छे, त्यो पहिला बेराको काम गरेर बस्नेले त्यो खैरीहरूलाई वान हैसिस छ, डलर छ, त्यो पैसा हुँदा ठमेलै देख्ने मनाङ्गीदेखि सबै आउँछ है। अनि उसको साम्राज्य खडा भएपछि त्यो मिस्टर स्ट्रिट चाहिँ धनबहादुर मिस्टर रिच भन्छ। र मैले आँखाले देखाएको कुरा तपाईँको यो जेलमा जाँदाखेरि त्रिपुरेश्वर जेलमा त्यो धनबहादुर चट्ट फोटो लाएर घुम्टो परेर बस्ने, अर्को मालिस गर्ने, स्वास्नीले तपाईँको सुप र मोमो ल्याइदिने, टन्न ऊ भित्र छ तर वन्डरफुल। माओवादीले दसैँमा चाहिँ खसी किनिदिने, चामल किनिदिने, यिनीहरूले माथिको यात्रा गरिरहेको थिए लप्चूमा। जेल पनि बाफ रे बाफ, यस्तो पो त मान्छे चाहिन्छ। अब कहाँ उहाँ देउता हो। हेर्नु समाजले त्यसरी ठ्याक्कै राख्यो, बाप विरोध गऱ्यो भने एकजना एकजना पारेर कसरी कताबाट जाने त्यो नेटवर्क हुन्छ। त्यो नेटवर्कमा हामी पस्यौँ हुनाले यो अर्गनाइज क्राइम भनेर समाज त सिँगै छ, यो पानीमा राखेको घैलामा पानी जस्तो हो। त्यहाँ कति हिलो छ, अपराध भनेर हिलो सफा पानी पनि हुन्छ। त्यसलाई हामी क्लिन सोसाइटी र राम्रो सोसाइटी भन्छौँ। हाम्रो कुनै बेला सत्य हो भने पनि त्यही हो होइन। त्यो फोहोर हुँदै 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 गएपछि, डर्टी हुँदै गएपछि त्यो समाजमा त्यो कति धमिलो भन्दा अहिले यो अपराधले गर्दाखेरि हाम्रो समाज अहिले अन्डरवर्ल्डको पावरमा छ। यो संसारैभित्र समाजमा अप्पर वर्ल्ड भन्छ, अन्डरवर्ल्ड भन्छ, अन्डरवर्ल्ड अपराधीकरण भन्छ नि। हामी चाहिँ ग्रे वर्ल्डमा भएको छ यहाँ, सत्य पनि छ। अहिले छटपटी त्यति मात्र हो। त्यसबाट हामी 5 जना 10 जना यो भन्छौँ, तर हामी कस्तो भने हिजो त चोरले मिलेर कुना बसेर स्क्यान गर्थ्यो, अब हामी चाहिँ बिस्तारो कुना बसेर गफ गर्छौँ। यहाँ अपराध फरक त्यति मात्र हो। त्यसले गर्दाखेरि यस्तो डिफिकल्ट टाइम हामी छौँ र यस्तो खालको मैले भने जस्तो जोस जागर र ऊर्जा भएसम्म स्पार्कले चाहिँ आगो लगाएर सोल्यो भने तपाईँ होइन, हाम्रो चाहिँ ठुलो एक्सिडेन्ट हुन्छ। र हिजोको जुन तपाईँको द्वन्द्व स्वन्द्व रगतपात भने हिजो चाहिँ माथि भएको थियो, त्यो राजधानीमा हुन्छ। बोगोटामा, कोलम्बियामा, मेक्सिकोमा राजधानी असुरक्षित छ, बाहिर सुरक्षित छ। बाहिर काम गर्नेलाई कसैले के गर्दैन, यहीँ सत्य पनि यहीँ छ, चोर पनि यहीँ छ, पुलिस पनि यहीँ छ, सरकार पनि यहीँ छ, सबै मान्छे यहीँ छ। फेरि यो कस्तो छ भने तपाईँको अगाउँदैन, अपराधी अहिले मल्टिप्लाई भएर यो बढेको हो नि, प्रोलिफरेसन भन्छ। यो कोभिड कि मान्छे बेच, कि सेक्स बेच, कि गलत कुरा बेच, कि ड्रग्स बेच, कि सुन बेच, अरू के व्यवसाय छ अहिले? इन्डस्ट्री के पनि छैन। कि त्यसले सत्यले बनै दिँदैन तपाईँको, त्यसलाई त्यसै खाइदिइहाल्छ। त्यसले गर्दाखेरि जो बस्छ सबै आधी हामी जस्ता छौँ, जान्न छैन। अरू हाम्रो यङ मान्छे सबै बाहिर गएको छ, मैले देखेँ यहाँ बसेर केही छैन। अनि यहाँ चाहिँ जो छ कि बुढाखाडा त्यो भोट हाल्ने एकदमै बुढा छ कि चाहिँ उसको कार्यकर्ता मात्रै छ। कार्यकर्ता भनेर के हो भने माफियाको कार्यकर्ता, उसको एक्टिभिस्ट हो, अपराधी नै हो। अनि पुलिस सुलिस चाहिँ के हुन्छ, सानो सानो पुलिस पकेट पकेटमा फुस्सो फुस्सो है बबल जस्तो हुन्छ। अब त्यो फुट्छ, उहाँ फुट्नुभयो, हामी फुट्यौँ, उहाँले बरु फुटेका छन्। अब यो सबै उहाँ पनि फुट्नै भएको छ। हिजोको जर्नल राम्रो, हिजोको पुलिस राम्रो, भोलिको आइजी राम्रो भन्ने होला, आइजी भन्ने के भन्ने सबै आउँछन् भुसुजीवीहरू उहाँहरू। अब फुट्ट फुट्ट फुट्यो, उनीहरू चाहिँ झन् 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 उम्लिँदै आइराखेको हुन्छ, तातेर आइराखेको हुन्छ। र अहिले त्यसै गर्दाखेरि अब जङ्गलमा भए माओवादीहरूले करोडपति 4 करोडको गाडी चढ्छ, हामी यहाँ पठाउमा आउँछौँ यहाँ मिटिङमा। त्यसै त थिएँ। अब यो रियालिटी भावनाले यस्तो यस्तो कुरालाई हेर्ने अझ सङ्गठित हुनलाई टाइम लाग्छ, आइडियाबाट सङ्गठित हुने हो। यो सुरुवात त यहाँ सरहरूले गर्नु हुनाले यो त्यसै त मात्रै। Thank you so much.
चारजनाले बोलिसके पछाडि अबको समय म डाक्टर द्वारिकानाथ ढुङ्गेललाई दिन्छु। त्योभन्दा अगाडि अनि त्यस पछाडि मात्रै जान्छु।
अरूलाई दिनु नि। धन्यवाद।
के अरे यहाँहरूको प्रस्तुतिका लागि सबैजनालाई शेखरजी अनि हाम्रो Shyam sir, Sukhdev sir, Rabi sir, यहाँहरूले हाम्रो समाजको भित्रपट्टि के भइराखेको छ भन्ने कुरा एकदमै मिहिन ढङ्गले चाल्नु भएको छ। हामीले धेरै सूचनाहरू पायौँ। वास्तवमा थोरै छौँ, तर पनि यहाँले भने जस्तै भिड पनि थियो। आज केही कारणले हामी अलिक थोरै होला, तर अरू दिन प्रायः हामी
जुलुस सुलुस बन्द, बाटो सब बन्द।
बाटो बन्द भएको कारणले अलिकति हामी आउन सानो होला। तर पनि
आज पनि छैन।
हामी एउटा के भने हाम्रो छलफल जुन यो हरेक महिना हुने गरेको छ, राज्यको निकायले हामीलाई वाच चाहिँ गरिराखेको छ, किनभने हामीले अरूले सोधेभन्दा फरक ढङ्गले सोधिराखेका छन् भन्ने कुरा उनीहरूले पनि विचार गरिराखेका छन्। किनभने राज्यको यो सूचना सङ्कलन गर्ने निकायहरू प्रायः यहाँ यहाँ आएर पनि सूचना सङ्कलन गरेर गइराखेको देखिन्छ धेरै कार्यक्रमहरूमा। त्यसो भएको हुनाले हामीले यहाँहरूले बोल्नुभएको कुराहरू कुरा भने फोरममा यहाँ निकाल्नुभएका कुराहरू केही पनि प्रभाव पर्दैन भन्ने चाहिँ होइन। त्यसले समाजमा बिस्तारै एक खालको तरङ्ग चाहिँ ल्याइराखेकै छ। किनभने हामीले यहाँ बोलाउने मानिसहरू ल आज आउनुहोस् है भनेर हामीले कसैलाई पनि नबोलाइकन सामान्यतः 50-60 जना मान्छे हामी कहाँ जहिले पनि यहाँ उपस्थित भइराख्नु भएको हुन्छ। यो भनेको के हो भने हामीले बिस्तारै यहाँले भने जस्तो झिल्को हाम्रो जारी छ, हाम्रो दियालो दियो बलिराखेको छ। यो दियोलाई अब साथ सपोर्ट यहाँहरूले जसरी यहाँ आज आइदिएर आफ्ना कुराहरू राखिदिनु भयो, यस्तो साथ सपोर्टले हामीलाई पनि अलिकति प्रोत्साहन हुन्छ। यहाँहरूलाई धेरै धन्यवाद। म राज साहबलाई आफ्ना कुराहरू राखिदिन अनुरोध गर्छु।
धन्यवाद। बसेरै हुन्छ होइन?
हजुर, प्लिज।
धन्यवाद। सर्वप्रथम त म तिनैजनालाई बधाई दिन चाहन्छु र हाम्रो समूहको तिन चारैजना हाम्रो पूर्व संयोजकलाई त हाम्रै मानेर मैले तिन भने हो है त, चारजनालाई नै बधाई दिन चाहन्छु। क्षमा चार भन्नुपर्ने तिन हो। प्रस्तुतिकरण आफ्नै तरिकाले बलियो प्रस्तुतिकरण सुन्न पाइयो। यसको र हाम्रो जुन अनुरोध थियो त्यो अनुरोधलाई स्वीकार दिनुभयो तपाईँहरूले, त्यो उसको लागि पनि हामी आभारी छौँ। मलाई दुईटा पहिले केही कुराहरू म आश्चर्यचकित भएर केही कुराहरू म आश्चर्यचकित भएको कुरा नै राखौँ है। पहिले त पत्रकारजीले राखेको विवरणहरूमा कृपया तपाईँ पावर पोइन्टमा हुनुहुन्छ, हामीलाई उपलब्ध गराइदिनु हो भने हामी हाम्रो उसमा हाम्रो जुन लाइभमा पनि अब फेसबुकमा युट्युबमा हामी राख्छौँ, हामी राखिदिन्छौँ।
हुन्छ, म उपलब्ध गराउँछु।
जहाँसम्म ज्ञवालीजी, डिआइजी ज्ञवालीजीलाई लुगामा देखेको, आज उहाँलाई प्रत्यक्ष रूपमा यहाँ नागरिकको रूपमा प्रस्तुत हुनुभएको हुँदाखेरि जुन रूपमा देखेँ सुने त तपाईँको जुन जोस छ त्यो जोसलाई कृपया यो देशको लागि कायमै राख्नुहोस्। एउटा मेरो त्यो सुझाव अब मलाई लागेको हो। तपाईँले भन्नुभयो सूचना नै पाउँदैन नि भने मलाई एउटा के आश्चर्य लाग्यो भने सन् 30को दशकमा म पनि कुनै जिल्लाको प्रमुख जिल्ला अधिकारी थिएँ, मभन्दा पछि हुने मित्र यही हुनुहुन्छ। त्यो बेलामा त्यस्तो गए गुज्रेको अवस्थामा ले गाउँको कुना कन्तरा अन्तर कुन्तरमा भएका घटना तुरुन्तै थाहा पाउँछ र त्यो रिपोर्ट हामी तुरुन्तै गर्थ्यौँ। आज यो त्यो बखतमा सार्वजनिक आकाशवाणी सदा बन्द रहन्थ्यो, प्रहरीको पनि छँदै थिएन भन्ने हुन्छ। त्यो चाइनिज ब्याट्री, थोत्रो ब्याट्रीले घुमाएर आर्मीको जुन आवाबाट हामीले चल्नु पर्थ्यो, कोडमा चल्ने यताउति गर्ने, त्यस्तो बखतमा पनि त्यस्तो अवस्थामा प्रहरी सुरक्षाको निकायहरू थिए, हामी त्यही अवस्थामा काम गरेका हौँ। तुरुन्त थाहा हुन्थ्यो, तुरुन्त रिपोर्ट गर्थ्यौँ। आज यति सुविधा सम्पन्न हुँदाखेरि पनि यो सूचनै हुँदैन भन्ने कुरा हुँदा कहाँ पुगेछ, मुलुकले प्रगति गरेछ कि प्रशासनको दृष्टिकोणले मुलुकको प्रशासन प्रहरी मुलुकको प्रशासनिक कहाँ रहेछ भन्ने अब मलाई चाहिँ म आश्चर्यचकित भएँ। एउटा दोस्रो कुरा, मलाई हामी दुईजना छौँ जस्तो लाग्छ, अरू कोही जाउँ बस्ने पनि हुनुहुन्छ, तर खरेलजी तपाईँ र म तपाईँको तर्फबाट म बोल्न सक्छु कि सक्दिनँ थाहा छैन। मैले लामो अवधि गृह र पञ्चायत स्थानीय विकासमा जिन्दगी बिताए जस्तो लाग्छ। मेरो मन्त्रालय जहाँ म बसेँ त्यो मन्त्रालयको म तपाईँले जुन कुरा गरिराख्नु भएको थियो म बुझिरहेको थिएँ सङ्केत, त्यो मन्त्रालय त्यति तल गएछ भन्ने कुरा I can't believe.
I can't believe त्यति तल गएछ। हामीले जुन व्यक्तिहरूसँग काम गऱ्यौँ, अब यसले के चलाउँछ मुलुकको सुरक्षाको स्थितिलाई? मलाई विश्वास त्यो कुनै दिन त्यहाँ म काम गर्थेँ भन्ने पनि अब मलाई भन्नु नै लाज भयो कि जस्तो। दोस्रो, तेस्रो त यो अहिलेको तेस्रो तपाईँसँग मेरो सहमति जनाउँछु। तपाईँलाई भर्खर चिन्दैछु, तपाईँ पनि त्यही बाटोमा लाग्नुहोस् जुन बाटोमा म छु जस्तो लाग्छ। त्यो के हो भने समयले समय यो यस्तै स्थितिमा चल्दैन, समय बलवान छ, हान्छ काहीँ न काहीँ भन्ने कुरा हामीहरू गरिरहेछौँ र त्यसमा आफ्नो तरिकाले आफूलाई लागेका कुराहरू गर्दैछौँ। अब जहाँसम्म रह्यो, अब यो तपाईँले आज प्रस्तुतिकरण गर्नु, यो मेरा अब्जर्भेसन्सहरू। अब जहाँसम्म आजको राजनैतिक अपराधीकरणमा मूलत राजनीति नै हो, त्यो राजनीतिक नेतृत्व वर्ग जुन छ अहिले, त्यो वर्गबाट त्यो वर्ग कोही कारणबाट र संरचनागत दृष्टिकोणबाट जुन किसिमको स्थिति मुलुककोमा यो अपराधीकरण छ, त्यसको मूलत मेरो विचारमा संरचनागत र यो नेतृत्व नै हो। चाहे त्यो तपाईँ यो र समावेशी कोटाको बिक्रीको कुरा गर्नुहोस्, मन्त्री परिषदको नीतिगत निर्णयको कुरा गर्नुहोस्, त्यो र ऐन संशोधनका कुरा गर्नुहोस्, सहकारी संस्थाको कुरा गर्नुहोस्, ललिता निवासको कुरा गर्नुहोस्, भुटानी शरणार्थीको कुरा गर्नुहोस्, भिसा काण्डको कुरा गरौँ र अझ तपाईँले थप्नुहोस् यो एडेड यो र अझ अरू अपराधका कुराहरू छ। जब यो चाहिँ नि राजनीति नै हो। यो राजनीतिले मलाई लाग्यो प्रसार प्रहरीलाई पनि ध्वस्तै पारिदियो, ध्वस्तै पारिदिएको। म त त्यो प्रहरी अधिकृतहरूसँग मैले गृह मन्त्रालयमा काम गरेको हो। म पनि कुनै भर्खर त्यो गृह मन्त्रालयको प्रहरीको हेर्ने उसको तालिमको शाखाको सेक्सन अफिसर र कार्यक्रम अधिकृत थिएँ म। जुन बखतमा गृह मन्त्रालयमा हुँदाखेरि ती अधिकृतहरूलाई सँग उदाहरणको लागि मेरै टेबलको एक्रस बस्ने रत्न शमशेर राणा हुनुहुन्थ्यो, तालिम हेर्नुहुन्थ्यो उहाँ। हेमबहादुर सिंहसँग मैले सँगै डिआइजी भएर, उहाँ डिआइजी, म कुनै जिल्लाको प्रमुख जिल्ला अधिकारी भएर काम गरेँ। अब विद्यार्थी जीवनमा आइजी खड्गजित बराल, रामप्रसाद श्रेष्ठ, अब यिनमा पनि कमी कमजोरीहरू थियो होला। अनि यो सिंह आइजी आइपिएस गरेर आएका तिमी, त्योभन्दा पनि अघि विद्यार्थी जीवनमा केटाकेटी हुँदाखेरि रामेश्वर शर्मा वीरगन्जको एसएसपी, उनी त्यो उसमा नमरेको भए, त्यहाँ नरप्रताप शमशेर थापासँग नमरेको भए आइजी हुने होला एउटा। त्यस्ता अफिसरहरू पनि देखियो, केही अफिसरहरूसँग काम गरियो। अब आज आएर प्रहरीका अधिकृतहरू आफै नै जुन किसिमको संलग्नताको बारेमा खबर आइरहेछ, अनि त्यसपछि जसरी त्यो पदको लागि प्रहरीका पदाधिकारीहरूले चलिरहेछन् सुनिन्छ। र हुँदाहुँदा विदेशी राजदूतले लेखेको किताबमा आइजी बन्नको लागि विदेशी राजदूतावासमा गएको कुरा समेत आउँछ। भनेपछि कहाँ पुगेछ? अनि त्यो पुर्याउने काममा राजनीतिज्ञको साथसाथै त्यो आफै सङ्गठनैको नेतृत्व पनि जिम्मेवार छैन भनेर कसरी भन्नु? त्यसैले यो आपराधिक सङ्गठन होइन, यो सङ्गठित अपराधको विषयमा राजनीतिको अपराधीकरणको रूपमा बेसिकली पोलिटिकल स्ट्रक्चरसँगै रिलेट भयो र हाम्रा यी नेतृत्ववर्ग र हामी सबैले साथ दियौँ जस्तो मलाई लाग्छ।
अब सिधै भने म हस्पिटल जान्छु।
केही व्यक्तिहरूले साथ दिएनौँ होला, हामी आफू पनि जिम्मेवार छौँ र त्यो जिम्मेवारीको बाटा हामीले पनि जिम्मेवारी लिने। र पत्रकारिता त अब अहिलेको पत्रकारिता म भैरव रिसालजी, 97 वर्षका भैरव रिसालजीका कुरालाई म सम्झन्छु। अहिलेको पत्रकारिता होइन, सार्वजनिक पत्रकारिता हो। यो थाहा हुन्छ, यो पत्रकारिता, don't mind please, please don't mind, तपाईँहरू इन्भेस्टिगेटिभ जर्नलिजममा लाग्नुहोस् है, गरिरहनु पनि भएको छ।
ठिक छ sir.
तर अनि होइन, I'm not talking of him, एउटा जेनरल हेर्दाखेरि थाहा हुन्छ यो पत्रकारिताले कतातिर लागिरहेछ, कसलाई सिधाउन खोजिरहेछ, के गरिरहेछ भन्ने त बुझिन्छ नि।
उहाँको त राम्रो छ।
सायद त्यो क्षेत्र पनि जबसम्म सबैले भन्छ हामीले राष्ट्र नेपाललाई माया गरेका छौँ, वास्तविक रूपमा नेपाललाई माया गरेका छन् कि छैनन् भन्ने कुरा जुन किसिमको न्युजहरू आउँछ, जुन किसिमको क्रियाकलापहरू हुन्छ, त्यसबाट बाहिर निस्किएर वस्तुगत रूपमा नजाने हो भने त पत्रकारिताले मुलुकको राजनीतिक अपराधीकरणलाई कम गर्ने भन्दा बढाइरहेको छ कि जस्तो मलाई लाग्छ, बढाउने काममा सहयोग गर्छ कि जस्तो लाग्छ। यिनै कुराहरू भन्दै अब निराश हुने त कुरा छैन। हामीले त अब जे गऱ्यौँ गऱ्यौँ, नयाँ पुस्ताले निराश नहुनुपर्छ, यो वास्तविकता हो। मुलुक अहिले खतम छ र आजै जुन किसिमको शीर्षक हामीले राख्यौँ त्यो शीर्षक ठिकै राखेछौँ हामीले, र जुन किसिमको प्रस्तुतिकरण भयो त्यो प्रस्तुतिकरण पनि बलियै भयो र निराश त बनायो होला। निराश हामीले निराश भएर हामी हुन सक्छौँ होला, नयाँ पुस्ता हुनु हुँदैन जस्तो लाग्छ। देश तपाईँको हातमा छ। अब हामी गेवालीजी, तपाईँ पनि अब बोल्ड लाग्यो मलाई, अब तपाईँ, तर एउटा सल्लाह मेरो अर्को छ। मेरो एकजना हामी सँगै गृहमा उपसचिव थियौँ उहिले, उनी मरिसके। उनको एउटा विशेषता के थियो भने तपाईँहरूमध्ये कसैले धेरैले बिर्सिनुभयो होला, बारा पर्सा रौतहटमा नेपालको इतिहासमा कालो धब्बा लागेको थियो कुनै जमानामा। अहिले त त्यस्तो कालो धब्बा देशभरि नै जिल्लाहरूमा लाग्यो होला। त्यो जिल्लामा हिन्दू मुस्लिम दङ्गा भएको थियो त्यो 27, 28 हामी त्यो बेला गृहमै थियौँ हामी, गृहमा हामी सेक्सन अफिसरै थियौँ।
हो।
त्यो थियो, त्यो बेला मेरै कलिग, मभन्दा अलिकति सिनियर, तर हामी कलिगै हो, पछि एकैचोटि उपसचिव भएका हो। उहाँले एउटा त्यो उहाँ त्यहाँ जानुभयो, त्यहाँको विशेष अधिकृतसँग जानुभयो र गइसकेपछि उहाँले एउटा अङ्ग्रेजीमा त्यो केस स्टडी तयार गरेको छ। त्यो केस स्टडी उहाँले काहीँ पनि नाउँ साउ केही लेख्या होइन, अङ्ग्रेजीमा उहाँले त्यो होल स्टोरीलाई केस स्टडी गरेको थियो। त्यो केस स्टडी बेला बेलामा रेफरेन्सको रूपमा आउँथ्यो। त्यसैले तपाईँले पनि र तपाईँले जुन कुरा आज प्रस्तुत गर्नुभयो, you don't have to take the name, you don't have to give cite the name, तपाईँले यो आफ्नो अनुभवलाई just write the cases, just whatever you have done, तपाईँ त्यो केस लेख्नुहोस्। त्यो केस अहिले तपाईँ पब्लिस गर्ने स्थिति नहुन सक्छ त्यसलाई, तर आलो हुँदा नै तपाईँसँग दिमागमा भएकै बेलामा त्यो केसलाई नेपालीमा, अङ्ग्रेजीमा, डजन्ट म्याटर, जेमा मन लाग्छ तपाईँले त्यसलाई लेख्नुहोस्, त्यो केस स्टडी लेख्नुहोस्। नाउँ छद्मवेशमै गरिन्छ आजकल, त्यो चलन छ। त्यसैले तपाईँ त्यो केस लेख्नुहोस्। त्यो केसलाई जतिवटा तपाईँले मेजर केसेसहरू ह्यान्डल गर्नुहुन्थ्यो, त्यो तपाईँले त्यो केस लेखेपछि त्यो केसलाई भोलि काम लाग्छ। उदाहरणको लागि म भन्न सक्छु, 70sमा आइडिआरसीले एसियामा नेगेटिभ ब्युरोक्रेटिक बिहेभियर भनेर स्टडी गरे, नेगेटिभ ब्युरोक्रेटिक बिहेभियर भनेर। त्यसमा नेपाल सम्मिलित थियो। नेपालको त्यो बेला राजस्व र अरूहरूसँग केस उ गरेर छलफल गरेर केसै निस्केको। त्यो नेपालको त्यो केस लेख्नेहरू I know them, अहिले पनि हुनुहुन्छ। तर त्यसको नेपालको रिपोर्टमा चाहिँ नि नेपाल कस्तो छ नेगेटिभ बिहेभियर भन्नाले त्यो अहिले तपाईँले सङ्गठित अपराधमा गलत भन्ने हुन्छ, तर त्यो चाहिँ नि करप्सनसँग सम्बन्धित थियो। त्यसमा हामीहरूमध्ये केही तत्कालीन अवस्थामा कमान्डेन्ट हुनुहुन्थ्यो प्रहरी प्रधान, प्रहरी तालिम केन्द्रको हेमबहादुर सिंह, उहाँसँग गएर हामीले कुराकानी गरेका हौँ। त्यो बेग्लै कुरा। त्यसो तपाईँले त्यो चलन छ, मेरो विचारमा मेरो रिकमेन्डेसन, अनसोलिसिटेड रिकमेन्डेसन, तपाईँले त्यो लेख्नुभयो भने भविष्यको लागि राम्रो हुन्छ होला। Thank you very much.
सरकारसित जनता डराउन थालेपछि त सरकार के हो? सरकारसित जनता डराउन थालेपछि त डेमोक्रेटिक सिस्टम त भएन नि। जनतासित सरकार डराउनु पर्ने हो, यहाँ सरकारसित जनता डराइरहेको छ। यही हो डेमोक्रेसी। एउटा कुरा त्यो। अब politics makes money and money makes politics भन्छ। मेरो अनि money makes politics, politics makes money, त्यही भइरहेछ हाम्रो देशमा। नत्र तपाईँ पोलिटिक्स गर्न सक्नुहुन्न। If you don't have money, you can play this game भनौँ न, पोलिटिक्स गर्न सक्नुहुन्न। अर्को कुरो इलेक्सन सिस्टम नै यति एक्सपेन्सिभ छ, यति एक्सपेन्सिभ छ कि यो सिस्टम थाम्नै सक्दैन। र अर्को कुरो के भने यो फेडरल छ नि, फेडरल मैले त एक दुई ठाउँमा कुबेर दाईसँगै जान्थेँ होइन, हाम्रो हरियाली पार्टीको त्यो बेला कुबेर दाईसँगै जान्थेँ। मैले भने federal itself is not bad, but this is not feasible for our country. मेरो आफ्नो ओपिनियन, फिजिबल छैन। फेडरलमा गाली गर्दिनँ, this is not feasible. यदि यो जन्मा छ भने एउटा प्रोजेक्ट हो, every action is a project हुन्छ नि, यो पनि एउटा प्रोजेक्ट हो। यो प्रोजेक्ट नि भोलि सिक हुन्छ। कोही कोही जन्मेर प्रोजेक्ट मात्रै डेभलपमेन्ट ब्याङ्कमा काम गरेकोले मैले त्यतातिर इक्जाम्पल दिएको, किन जन्मिन्छ पछि त्यो धेरै कारणले सिक हुन्छ, डेथ हुन्छ, चाहे त्यो डोमेस्टिक होस्, इन्टरनेसनल होस्, या क्यास इन्जेक्ट गर्नु परोस् या पार्टनरमा झगडा होस्, केही न केही भएर डेथ हुन्छ नि। त्यस्तै यो पनि यो धेरै चल्दैन, डेथ हुन्छ, आफै डेथ हुन्छ यसको मेरो विचारमा होइन। अब अर्को कुरो के भने अब एउटा छैन, एउटा नेता मरेछन्। नेताजी मरेपछि कहाँ पुग्यो भने यमलोक। यमलोकमा पुगेपछि त्यहाँ त चित्रगुप्त थियो। अनि चित्रगुप्तलाई चाहिँ नि सोधेछ, बाबु म त मरेँ यहाँ, मलाई स्वर्ग पठाउँछु कि नर्क पठाउँछु भनेर सोधेछ क्या। अनि चित्रगुप्तले के भन्यो, ल तिमीले के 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 क्राइम गरेका छौ धरतीमा त्यो लेख यो ब्ल्याक बोर्डमा, यहाँ चक राखिदिएको छु, के के तिमीले क्राइम गरेका छौ, के के गल्ती गरेका छौ त्यो लेख, त्यो सकेपछि अनि के के ठिक गरेका छौ त्यो लेख्नु भनेर भनेछ। त्यहाँ चक यति राखिदिएको छ, अनि के अरे ब्ल्याक बोर्ड पनि छ त्यहाँ। ल सुरु गरे नेताजीले लेख्नलाई, के के क्राइम गरेका छन् त्यहाँ चित्रगुप्त आफ्नो गरेर सोधेछ। अनि के अरे लेख्दै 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 गयो। अनि पछि त चित्रगुप्तलाई गएर उठायो, नेताजीलाई, ए उठ्नुहोस् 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 भन्यो। अनि चित्रगुप्त यसरी उठेर भनेछ, के भयो, सकियो, के के गल्ती गरेको थियो लेख्न सकियो? सकिया छैन, चक सकियो भने। त्यस्तो छ क्या मुलुकमा, मुलुकमा त्यो छ। र अर्को कुरो नि, भुटानी शरणार्थीको कुरा गर्छु। देखेको मान्छेले, मैले देखा होइन है, एउटा देखेको मान्छेले जर्मनीमा सानो पसलहरू थियो क्या, मोबाइल बनाउने यो गर्ने आदि गर्ने थियो। अनि त्यहाँ एउटा गीत गाइरहेको थियो, कान्छीलाई घुमाउने काठमाडौँ सहर भन्ने गीत गाइरहेको थियो। अनि मान्छेहरू नेपालीहरू त्यहीँ गयो, ए यसले त मजाले गीत गाउँदो रहेछ, यो के हो भनेर गएछन् त्यहाँ। अनि त्यहाँ कान्छीलाई त्यति मात्रै गाउँछ, कान्छीलाई घुमाउने काठमाडौँ सहर नेपाली गीत त्यति मात्रै गाउने हो। अनि के अरे where are you from? I'm Bhutani शरणार्थी भनेर उसले, ए भुटानी शरणार्थी, अनि नेपाली गीत गाउँदो रहेछ, नेपालबाट भुटानी शरणार्थी भएर आएको, भुटानको हो भनेर। होइन होइन, म अफगानिस्तानको हुँ। अफगानिस्तानको मान्छेले भुटानी शरणार्थी भएर गएको छ।
True.
अहिलेदेखि होइन, जब लखेट्यो नि मदन कृष्ण हरिवंशहरूको प्रोग्राममा, नाटकमा, मेरो वाइफ पनि छ नाता भन्नेमा, नातामा नाटक गरेर देखाएको छन्, ऊ गिरेको छ नि हाम्रो के अरे बेचारा गणेश मान्छे गिरेको देखाएको थियो नि त्यो। त्यस्तोमा उसले भनेको थियो 1.5 लाख चाहिँ के पायो, क्रिकेट खेल्न गएको थिएँ, अनि 1.5 लाख शरणार्थीलाई पठाइदियो आफ्नो ट्रकमा राखेर, उसको इन्डियन बोर्डर क्रस गरेर नेपालमा पठाइदिएको छ नि। त्यही बेलादेखि सुरु छ शरणार्थीहरू पठाउनलाई। अहिले पो एक्सपोज हो। बेचन झा हाम्रो भाउजूको साथीको मित्र हो अरे, त्यहाँबाट थाहा भयो त्यो भाउजूको साथी होइन। अब त भाउजू भइसक्यो नाम, पहिले पम्पा भन्थ्यो, अहिले भाउजू के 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 के
राष्ट्रिय भाउजू।
होइन, नामहरू राखिरहेको छ नि मान्छेहरूको होइन। मेरो चाहिँ त्यतिकै मात्रै भन्नु। Thank you very much.
मेरो नाम धनञ्जय पौडेल, म पनि सरकारी कर्मचारी हो। अहिले चाहिँ म कन्सल्ट्यान्टको रूपमा फ्रिल्यान्सरमा काम गर्छु सोसल सेक्टरमा। म यहाँ चाहिँ आइरहन्छु, मेरो घर यहीँ बानेश्वरै हो। अब श्याम गेवाली सरको पनि, रवि सरको पनि नाम पहिलेदेखि नै सुनिरहेको कि अरे प्रहरीमा। मेरो दाईहरू पनि प्रहरीमै हुनुहुन्थ्यो पहिले। अब मेरो जम्मा छोटो कुरा जस्तो लाग्छ, मैले चाहिँ यो नै यहाँ राजनीतिको पनि भावनाले आजकै राजनीतिको भावना यो अब आज जुन चाहिँ आन्दोलन गर्दैछ, यो आन्दोलनमा एउटा पर्चा मैले हेरेँ के रहेछ, देशमा चाहिँ अस्थिरता अरे। अब आफै चाहिँ शासन गर्ने, मैले त्यो पर्चा यहाँ ल्याउनु विशेष बिहान त्यो रत्नाजी सुजु माथितिर बाँडिरहेको थियो, मैले त्यो ल्याउनु विशेष त्यो देखाइदिएँ। त्यो के किन हुने भन्दाखेरि राजनीतिक अस्थिरता गरेर। अब प्रधानमन्त्रीले राजनीतिक अस्थिरता प्रधानमन्त्रीले बोलेपछि अनि कसले चाहिँ गर्ने, कसको विरुद्ध बोलेको त्यो, कसको राजाको विरुद्ध बोलेको, राजा त उनीहरूले त मान्दैन, फेरि राजाले त पटक्कै मान्दैन। अब यस्तो चाहिँ अस्थिरता आफै शासन गर्ने आफै अस्थिरता हो भन्ने, अब माओवादीले गरेको मिल्थ्यो बरु विपक्षीले, एउटा कुरो त्यो भयो है। अब अर्को कुरो यहाँले थाहा, परराष्ट्र मन्त्री त्यो आफ्नो स्वास्थ्य उपचारलाई जापान जाने होइन। अब यतातिर चाहिँ उहाँ स्वास्थ्य मन्त्री अनेक थरी सुविधा भयो, अनेक सुविधा थप्दैछ भन्ने। अब परराष्ट्र मन्त्री चाहिँ विदेश जापान गएर गर्ने उपचार गर्ने भने नेपालीले के गर्ने, गरिब गुरुबाले के गर्ने? यस्तो यो तरिकाले अब मैले चाहिँ यो कुरोलाई आज फेसबुकमा मेरो बेला बेला मेरो फेसबुक अब यहाँहरूसँग छैन, उहाँसँग छ क्या अरे, फेसबुकमा मैले चित्त नबुझेको कुरो भरे घर आएर लेखिहालेको थियो, अनि आफूलाई अलिक हल्का हुन्छ मनमा चाहिँ है। अब यति मात्रै भयो। अब प्रश्न चाहिँ मेरो श्याम गेवाली सरलाई हो, यहाँ जम्मै कुरा उठ्यो होइन, अपराधको कुरो सुरु सुरुदेखि उठ्यो, तर एउटा कुरो यहाँ उठाएको छैन। एउटा अपराधको कुरो तपाईँले बिर्सिनु भयो कि अथवा नउठाएको, निर्मला पन्तको कुरो यहाँ आउँदै आयो है। निर्मला पन्तको कुरो चाहिँ वास्तवमा अझ पनि यो सस्पेन्सकै कुरो छ। अब प्रहरी आज तपाईँहरू भावना तपाईँहरूबाट यो कुरो खुल्नुपर्छ। अब मलाई के लागेको थियो भने अब अहिले आएर के हो त्यो भेजाइनल जेल चाहिँ मा चाहिँ केही कैफियत भयो कि भन्ने कुरो हिजो अस्ति चाहिँ मैले सुन्न आएको पत्रिकाहरूमा भेजाइनल जेलमै उ भएको। तर हजुरहरूलाई थाहा छ मैले धेरै अगाडिदेखि त्यही बेलामा के थियो भने त्यो जसले चाहिँ उसलाई चाहिँ रेप गर्ने त्यसमा चाहिँ के भने त्यो तत्कालीन प्रश्न हो, तत्कालीन उपराष्ट्रपति तत्कालीन गृहमन्त्री यस्तैको भान्जा भान्जा कोही ज्वाइँ कोही परेको हो, त्यही भएर रोकिएको, त्यही भएर भन्ने कुरो त्यो बेलामा पनि एउटा पत्रिका के भने चट्टा आएको छ। अब त्यो कुरो कति हो, उनीहरूकै परिवार उनीहरूकै भान्जा सान्जा कोही भएर चाहिँ यस्तो भएको हो, यो रोक्यो, ऊ बेला रोक्यो रोकेको रोक्यो। त्यस हुनाले अब अहिले आएर त्यो भेजाइनल जेलमै कैफियत भएर चाहिँ यस्तो भएको। अब यो निर्मला पन्तको कुरो चाहिँ सबैभन्दा ठुलो क्रिमिनल त यो हो नि राजनीतिक यो कुरो चाहिँ यहाँबाट आएर त्यस हुनाले म चाहिँ यसको चाहिँ जवाफ चाहन्छु। यति भन्दै म।
अब
टाइम पनि आज हामी ओभर
बन्द गरौँ। अनि
ठिक छ, लास्ट।
उद्धव ढुङ्गाना, म एकराजजीलाई चाहिँ म प्रश्न छ। म ब्याङ्कर भएको हुनाले यहाँले चाहिँ एकदम राम्रोसँग त्यो सहकारीको चाहिँ विश्लेषण गर्नुभयो, धेरै अध्ययनहरू गर्नुभएको छ, सबै गर्नुभएको छ। मेरो प्रश्न के हो भने यहाँलाई, एकराजजीलाई, यो 1 खरबभन्दा बढी पैसा चाहिँ इनामिना भएको छ सहकारीमा, 30-40 लाख मान्छेको चाहिँ पैसा इनामिना भएको छ। त्यो डाइभर्ट गर्नलाई रविको केस ल्या हो कि होइन? मेरो यो सानो प्रश्न मात्रै के छ भने त्यो डाइभर्ट गर्नलाई, त्यो 30-40 लाखको मान्छेको आक्रोशलाई डाइभर्ट गर्नलाई यो केस ल्याएको हो कि होइन? मेरो त्यो मात्र प्रश्न हो। अनि मित्र रविलाई पनि एउटा प्रश्न छ कि क्रिमिनल माइन्डेड, अहिले हामी जुन कुरा गरिरहेका छौँ क्रिमिनल माइन्डेडकै कुरा गरिरहेका छौँ, त्यो क्रिमिनल माइन्डेडको अब रेटिङ गर्नु बेला आयो कि नेपालमा पनि? रविलाई म त्यो सोध्छु है त।
अर्को पटक यसो भन्नु बारेमा त्यो सस्पेसन एग्रेसन हाइपोथेसिस भन्ने तपाईँको म जर्नलहरू पुलिसले पढाएको थिएँ,
त्यो रेटिङ गर्छन् है।
यसो गरौँ न,
उहाँकै कुरामा तपाईँलाई उहाँकै कुरामा उहाँले 100 अरबको कुरा गरे, म त 700 अरबको कुरा गर्छु। म 20 वर्ष भइसकेँ, म पीडित पनि हो होइन। सरकारले कहिले पनि सुनेन म जस्तो मान्छेलाई भनेपछि जुम्लाको मान्छेलाई त के सुन्छ होइन। रवि दाइलाई पहिल्यै चिन्थेँ मैले होइन, आइजिपीहरू जम्मै चिन्थेँ, न्यायाधीशहरू जम्मै चिन्थेँ, मन्त्रीहरू जम्मै चिन्थेँ है। 700 अरबको छ यो, 70 लाख छ है। अनि मैले शिशिर खनालसँग कुरा गरेको, डाटा दिन हामीले सक्दै सक्दैन 30,000लाई गर्न दाइ भने सिंहदरबार छिर्दाखेरि नि त्यो राडारमै नपर्ने रहेछ धेरै जस्तो नि। अनि सङ्कटग्रस्त भएपछि मात्र यसो हेर्ने रहेछ। अनि सम्पत्ति पनि हामीले खोजेर ल्याइयो भन्ने रहेछ। बुद्ध कहाँ खोज्नु जाने, सहकारीको नाममा के पनि छैन अहिले। अनि स्वास्नी बनाउनु रहेछ, कसलाई अस्ट्रेलिया भगाइदिनु रहेछ, कसलाई अमेरिकामा भगाइदिनु रहेछ।
अब यसमा
अनि अघि तपाईँलाई भने नि, जो सहकारी सञ्चालक मर्छ अनि उसलाई दोष लगाइदिन्छ।
सर्ट आउट गर्नु प्लिज, सायद
पछि चियामा उहाँले भनिहाल्यो।
होइन, मैले चाहिँ के भन्नु, मैले बुझेको कुरा मात्रै गर्छु, किन भन्दाखेरि म
पछि हजुरसँग म व्यक्तिगत
जस्तो अहिले के भन्दाखेरि 357 त्यो सहकारी पीडितहरूको चाहिँ एउटा एसोसिएसन छ। त्यो एसोसिएसनमा चाहिँ विभिन्न त्यो पीडित सहकारीवाला पीडितहरूको चाहिँ एउटा उनीहरू सङ्गठित भएर एउटा आन्दोलन पनि गरिरहेका छन्। हिजो पनि त्यो आन्दोलन थियो होइन। र उनीहरूले दिएको डेटा अनुसार चाहिँ अहिलेसम्म 357 सहकारी चाहिँ डुबेको छ। त्यो सहकारीको करिब 14 लाख मान्छेहरू चाहिँ पीडित छन् र त्यो 14 लाख मान्छेको 2 खर्ब 75 अर्ब रुपियाँ चाहिँ सङ्कटमा छ भन्ने खालको कुराकानी छ। र अघि हजुरले भन्नुभएको जस्तै यो मध्ये जस्तो 2 खर्ब 75 अर्बको एकापट्टि कुरा छ होइन, त्यसमध्ये 87 अर्ब रुपियाँको त उसमा पनि आएको छ, हाम्रो त्यो के अरे उसमा होइन, त्यो सूर्य थापाको उसमा पनि आएको छ। रविको भनेको जम्मा 65 करोडको कुरा हो होइन, त्यो के अरे ग्यालेक्सी टेलिभिजनमा गएको भन्ने कुराहरू छ। अघि हजुरले भन्नुभएको कुरो चाहिँ काहीँ न काहीँ यो पनि हो कि भन्ने त्यो शङ्का चाहिँ होइन, शङ्का चाहिँ त्यसले त्यो सन्देह चाहिँ देखिन्छ होइन। यो जम्मा 65 करोडको लागि यत्रो चाहिँ शक्ति सबै राज्यको सब अङ्ग अब अहिले प्रयोग भएको देखिन्छ होइन। अब तर होइन, तर के भन्दाखेरि 2 खर्ब 75 अर्बको केस त एकातिर छ नि त होइन, यसमा 14 लाख मान्छेहरू चाहिँ नि अब ठगिएका छन् भने त्यो केसलाई हामीले किन भनौँ न, हुन त 600 जनाभन्दा बढी मान्छेहरू समातेका छन्, जेलमै छन् भन्ने कुराहरू छ होइन। तर यता यो केसलाई मात्रै प्रायोरिटीमा किन राख्यो भन्ने कुरा चाहिँ सन्देहपूर्ण चाहिँ देखिन्छ। हजुरलाई जसरी क्वेसन आएको छ मलाई पनि त्यो चाहिँ आएको छ। अब यसमा के भन्दाखेरि आज पनि मैले समाचार लेखेको थिएँ, यो कुराहरू आएको छ होइन। अर्को के भन्दाखेरि त्यो सहकारी त्यो पीडितहरूसँग कुराकानी गर्दाखेरि यताउति सबै गर्दाखेरि मान्छेले थुन्नुभन्दा पनि त्यो सहकारी पीडितको पहिलो कन्सर्न भनेको आफ्नो पैसा कसरी फिर्ता हुने भन्ने हो होइन। पैसो कन्सर्न त त्यो के अरे कन्सर्न भनेको त पैसा फिर्ता हुने भन्ने हो नि त। भने त्यो सरकारको चाहिँ के भन्दाखेरि थुन्नेतर्फ मात्रै ध्यान केन्द्रित भएको हो कि जस्तो पनि देखिन्छ, पैसा कसरी फिर्ता गर्ने भन्ने।
पनि डाइभर्ट।
हजुर, यो कारणले गर्दाखेरि त्यो क्वेसन चाहिँ जसरी हजुरहरूलाई आएको छ मलाई पनि त्यो क्वेसन चाहिँ आएको छ।
धन्यवाद।
मैले एउटा यसैमा थप्न मिल्छ हजुर। एउटा कुरा के छ भने थुनिएका छन् नि, त्यो मध्येका 2/3 चाहिँ मान्छे निर्दोष मान्छे थुनिए। कसरी भन्नु, कसरी भने त्यहाँ चाहिँ सहकारी स्थापना गर्छ अनि नामहरू राख्छ सबैको, तिनीहरूलाई केही थाहा हुन्न, अनि चाहिँ त्यो सोल्ली एकजना कसैले चलाउँछ, अनि एकजना दुईजना या चारजना कति होलान्, अरू त्यो बाँकीले चाहिँ बेला मौका साइन गरिदिन्छन्। त्यो भत्ता खा, त्यो नेपाली गरिब भएर हो के भएर हो, केही मेसो पेसो त्यसले पाएको छैन। त्यो जुन ऊ बस्या हुन्छ त्यहाँ सञ्चालक समितिको बैठक, त्यसमा साइन गरे बापत त्यसलाई चाहिँ उसमा हालेर चाहिँ
1000 रुपियाँ है खान्छ।
ट्याक्सी खर्च
पैसा दिन्छन्, अनि चाहिँ खाजा साजा खुवाउँछन् त्यो त्यसैमा। अनि अर्को मिटिङ कहिले हुन्छ, मिटिङ हुन्न भन्छ बिचराले त्यसले, होइन। यो पैसा जति उनीहरूले सबै अन्तै साइफन गरिसकेका हुन्छन्। अनि त्यो स्थितिमा ती अब अहिले चाहिँ पुलिसले गर्ने अनि कानुनले गर्ने के भन्छ भने सञ्चालक समितिका सदस्यहरू सबै एकाउन्टेबल बनाउँछ। अनि चाहिँ हामी कहाँ आएर रोएर मैले केही गरेकै नगरेकै देखिन्छ, कहीँ सम्बन्ध भएको पनि देखिन्न, तर छोड्यो भने फेरि करोड खायो भनिहाल्छ।
हो।
यस्तो भयो अहिलेको अनुसन्धान तपाईँको चाहिँ निर्दोष मान्छेलाई भित्र हाल्नलाई अति सजिलो छ।
यसमा जस्तो यो आइडल यमुना सहकारीको एउटा प्रसङ्ग छ, यसमा हजुरले भन्नुभएको जस्तो ठ्याक्कै त्यो मेल खान्छ कि एकजना ठुलो साहित्यकार हुनुहुन्छ, हामी सबैजनाले चिरपरिचित साहित्यकार हुनुहुन्छ, त्यो नाम त भनौँ कि नभनौँ होइन,
भन्दा नि हुन्छ, त्यो त उहाँ पीडित हो भने भन्दा भइगयो।
त्यही त।
श्रवण मुकारुङ भन्ने साहित्यकार हुनुहुन्छ होइन, श्रवण मुकारुङ, उहाँ विरुद्ध पक्राउ पुर्जी जारी भएको छ बिचरा होइन।
हो।
उहाँको केही पनि छैन, त्यो लगानी सब त्यहाँ जसरी त्यो अघि उहाँले भन्नुभयो मेरो नाम ल तपाईँको नाम मैले राखिदिएको छु है भनेर उहाँको नाम कसैले राखिदिएछ होइन। राखिसके पछाडि अब कार्य समितिमा त बन्द भयो नि त, कानुनले त उहाँलाई चिन्छ फेरि। त्यो कारणले गर्दाखेरि उहाँ फोकटमा चाहिँ के भन्दाखेरि अहिले पुरै चाहिँ बिचरा त्यो टेन्सनमा हुनुहुन्छ होइन। सबैजना त्यो फोन सोन स्विच अफ कहिले खुल्छ कहिले स्विच अफ हुन्छ उहाँको होइन, पुरै ट्रमामा हुनुहुन्छ त्यो मान्छे बिचरा होइन उहाँ। अनि कहिले मैले एकचोटि कुरा गरेको थिएँ, भाइ म त यस्तो भएँ एकदम चाहिँ मेरो त कुनै भूमिकै थिएन, मेरो नाम चाहिँ यसरी राखेछन्, अहिले म न खानु न पिउनु मलाई चाहिँ यो खालको चाहिँ अवस्थामा पुर्याएछन् भनेर उहाँले भन्नुभएको छ। यस्तो खालको मान्छेहरू धेरै छन् उहाँ के अरे हिसाबले भन्नुभएको जस्तै यो चाहिँ। धन्यवाद, मैले यति कुरा राखेँ।
हस्, धन्यवाद। कार्यक्रमको हामी अन्तिम चरणमा छौँ। म सहभागीहरूलाई धन्यवाद ज्ञापन गरेर कार्यक्रम समापन गरिदिनलाई समूहका संयोजक तृप्ति घिमिरेजीलाई अनुरोध गर्छु।
धन्यवाद खमाजी। सर्वप्रथम त एक त हामीहरूको यो कार्यक्रममा आएर हामीहरूको छोटो रिक्वेस्टलाई पनि स्वीकारेर छोटो समयमै हजुरहरू आएर आफ्नो कुराहरू राखिदिनु भयो, त्यसको लागि चाहिँ म सुखदेव सरलाई, हाम्रो श्याम सरलाई, टेकराज सरलाई र सम्पूर्ण सबै जति पनि उपस्थित हुनुहुन्छ सबैजनालाई म धेरै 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 धन्यवाद दिन चाहन्छु हामी सबै टिमको तर्फबाट। र आजको कार्यक्रम भनेको एकदमै नै मलाई चाहिँ निकै नै फ्रुटफुल लाग्यो र धेरै कुराहरू जान्ने पनि मौका पाइयो र धेरै कुरा सिक्न पनि पाइयो। र जुन अहिलेको हामी युवाहरू छौँ, हाम्रो द्वारिका सरले पनि भन्नुभयो जस्तो फ्रस्ट्रेट हुने ठाउँ छ, तर त्यसलाई अब फ्रस्ट्रेट भएर त समस्याको समाधान होइन। अनि अब के भन्नु छ भने भनिन्छ चाहिँ के भन्दा तपाईँहरू कोठामा मात्रै बसेर कुराहरू गर्नुहुन्छ, तपाईँहरू बाहिर आउनुहुन्न, कोठामा बसेर त कहाँ समाधान हुन्छ, कोठामा बसेर त धेरै कुरा हुन्छन् भन्ने जस्ता कुराहरू आउँछन् कि। तर सधैँ सबै कुराको समाधान भनेको आक्रोशमा आएर अथवा सडकमा आएर अथवा कहीँ न कहीँ आएर त्यसरी गर्ने भने, किनभने हामी अहिले तेस्रो वर्षमा छौँ र हामीमा एउटा कन्टिन्युस एउटा के छ भन्दाखेरि हामी एउटै लाइनमा गइराखेका छौँ, जुन चाहिँ कता रहेर पनि गरेका पनि होइन र यहाँसम्म आइपुग्नु भनेको हामीहरूको लागि चाहिँ एउटा ठुलो इफोर्ट यसमा लागेको पनि छ। र हामी यहाँ बसेर कुरा गरिरहँदाखेरि यसले हामीहरूले धेरै ठुलो उसमा यसको कुनै असर पार्न नसक्या होला, तर हामी त्यो भन्दैमा चाहिँ सरकारलाई घचघच्याउन नछोडौँ न, होइन। अब यसले गर्दाखेरि भलै 100जनामा नपर्ला, 1000जनामा नपर्ला, पुरै नेपालीमा नपर्ला, तर 10जनामा मात्रै पनि यो कुरा गरेर यसको एउटा कुनै माइन्डसेट एउटा बन्छ र हामी 10जनाले आफ्नो आफ्नो ठाउँमा बसेर केही गर्न सक्यौँ भने पनि त्यसलाई हामीहरूले चाहिँ आजको अहिलेको उसमा चाहिँ एउटा राम्रो तरिकाले यसलाई लिनपर्छ कि। अनि मलाई चाहिँ कस्तो भने श्याम सरको कुरा सुने, टेकराज सरको कुराहरू सुने र अब म आफू पनि एउटा कानुन व्यवसायी भएको कारणले गर्दाखेरि यो सहकारीका कुराहरू आयो, जस्ट एउटा सञ्चालक समितिको सदस्य भएकै नाताले पनि अब हामीहरूले पनि आफ्नो क्लाइन्टहरूको डिस्क्लोज गर्न मिल्दैन, तर जस्ट because नामै मात्रै उहाँहरू आफै पीडित हुनुहुन्छ, उहाँहरू आफै त्यहाँ पैसा राख्नु भएको छ र उहाँहरूले चाहिँ आफ्नो पैसा फिर्ता पाउनु भएको छैन। तर उहाँहरूलाई के भनिन्छ भन्दाखेरि तपाईँ यसमा एउटा सदस्य भएर बसिदिनुहोस् न त, उहाँहरूको कुनै पनि रोल हुँदैन, तर उहाँहरू बसिदिनुहोस् न भनेर ठिकै छ यहाँ बसेर मलाई मेरो पनि पैसा फिर्ता आउँछ भने ठिक छ नि त भनेर नामको मात्रै बसिदिनु भएको हुन्छ। र पछि यस्तै यस्तै जब घोटाला हुन्छ नि त्यस पछाडि जब यो कुनै एउटा समस्यामा फस्छ त्यस बखतमा चाहिँ सबै नाम तिनीहरूलाई भनेर गरेर मुद्दा चलाइन्छ। त्यस पछाडि चाहिँ अनि केही नभए पनि अब पक्राउ पुर्जी जारी भइसके पछाडि अदालत हाजिर हुनै पर्यो, त्यो भइसके पछाडि आफ्नो कुरा राख्नै पर्यो र धरौटीमा छुट्नै पर्यो। केही नभए पनि आफ्नो मानव त्यसबाट 5 रुपियाँ पनि खाएको छैन भने हजारौँ लाखौँ रुपियाँको उसमा गरेर आफ्नो धरौटी राखेर बाहिर निस्किन बाध्य हुनुहुन्छ उहाँहरू, किनभने उहाँहरूलाई त्योभन्दा बाहेक कुनै अप्सनै छैन। सधैँ भागेर लुकेर त साध्य चल्दैन, किनभने एकचोटि पक्राउ पुर्जी जारी भइसके पछाडि हामी उपस्थित हुन गएनौँ भने त्यसले पछि कतिसम्म मान्छेलाई एउटा मेन्टल ट्रमा बनाउँछ, मान्छे आफ्नो सोसाइटीमा लुकेर हिँड्नुपर्ने अवस्था आएको छ कि होइन, किनभने उहाँहरूसँग कुनै अप्सन छैन नि त, किनभने कानुनभन्दा ठुलो फेरि माथि केही पनि छैन। त्यो कारणले गर्दाखेरि समस्या त यति धेरै छन् कि अब त्यो समस्या हामीसँग चाहिँ समस्या मात्रै भयो, सोलुसन दिने भएन। सोलुसन चाहिँ खासै कतैबाट पनि त्यति धेरै आएको जस्तो देखिँदैन। र अब धेरै कुराहरू नगरौँ, किनभने आजको हामीहरूको कार्यक्रम खासमा 2 घन्टाको कार्यक्रम 3 घन्टासम्म पुग्यौँ भनेपछि हाम्रो कार्यक्रम कस्तो भयो होला र कतिसम्म चाहिँ भयो भन्ने कुरा यो मैले बोल्ने भन्दा पनि समयले बताउँछ। आज हामी समयका कुरा गरिरहँदाखेरि समयले सबै कुरा देखाउँछ भन्ने जस्तै यो 3 घन्टासम्म हामी यहाँ यसरी बसेर यो कुरामा छलफल गर्दा अझै पनि समय 3 घन्टा गएको कसैलाई पत्तो छैन र अझै पनि यो कन्टिन्यू भइदियो हुन्थ्यो जस्तो चाहिँ हामी सबैलाई लागे पनि छ। तर पनि अब समय र सबै कुराको कुरा अब आफ्नो आफ्नो गन्तव्यमा पुग्न नि पर्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ आजको यो कार्यक्रम चाहिँ म यहाँबाट यसमै समापन गर्न चाहन्छु। सबैजनालाई धेरै धेरै धन्यवाद।